भगवान बुद्धको जीवनकालमा विभिन्न राज्यहरूमा विभिन्न नामका राजाहरू हुनुहुन्थ्यो। त्यस्तै एकजना राजा हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ पायासी भन्ने रहेछ। यो पायासी भन्ने राजाको मिथ्या दृष्टि र उहाँको मिथ्या दृष्टिलाई कसरी भगवान बुद्धको शिष्य एकजना भिक्षु आयुष्मान कुमार काश्यपले त्यो मिथ्या दृष्टिलाई हटाई सम्यक दृष्टिमा प्रतिस्थापन गर्नुभयो भन्ने कुराहरू प्रसङ्ग छलफल गर्न गइरहेका छौँ। एक समयमा आयुष्मान कुमार काश्यप महास्थविर 500 जना आफ्ना मार्गलाभी भिक्षुहरूको साथमा कोसल देशमा चारिका गर्दै सेतव्य भन्ने नगरमा पुग्नु भएछ। अनि सेतव्य भन्ने नगरको उत्तरतिर रहेको सिंहपावन भन्ने ठाउँमा बस्नुभयो। अनि त्यो समयमा पायासी नामको एकजना राजा पनि सेतव्य भन्ने ठाउँमै बस्नु हुँदो रहेछ। यो पायासी भन्ने जो राजा हो, उहाँलाई कोसल देशको राजा प्रसेनजितले विभिन्न चाहिँ वीरताहरू, जमिनहरू, राजभोग गर्ने चिजहरू दिएर प्रशस्त अन्न उत्पादन हुने जमिनहरू, घाँसपातहरू सबै व्यवस्था भएको ठाउँमा बसिरहनु भएको रहेछ। त्यो समयमा यो पायासी नामको कस्तो धारणा रहेछ भन्दाखेरि परलोक भन्ने पनि छैन, प्राणीहरू मरेर गइसकेपछि देवलोकमा उत्पन्न हुने पनि हुँदैनन् र राम्रो नराम्रो कर्म गरेको फल छैन भन्ने यस्तो किसिमको चाहिँ मिथ्या दृष्टि, गलत धारणा, कुधारणा, यथार्थ धारणा होइन, वास्तविकता होइन, यस्तो किसिमको धारणा चाहिँ उहाँ पायासी नामको राजामा रहेछ। मुख्य कुरा तिनवटा के भन्दाखेरि एउटा परलोक भन्ने छैन उहाँको धारणा, दोस्रो चाहिँ प्राणीहरू मरिसकेपछि देवलोकमा उत्पन्न हुनेहरू छैनन्, तेस्रो चाहिँ राम्रो कर्म गरोस् या नराम्रो कर्म गरोस् त्यसको फल छैन भन्ने यस्तो किसिमको उहाँको दृष्टि रहेछ, जुन दृष्टिलाई चाहिँ मिथ्या दृष्टि भनिएको छ। अब यस्तो दृष्टि भएका व्यक्तिहरू आज पनि छन्, हामीहरू पनि हुन सक्छौँ, हामीलाई पनि शङ्का हुनसक्छ होइन, परलोक भन्ने छ कि छैन? यो लोक त देखेछौँ हामीले, पृथ्वी त हामीले देखेछौँ, हामीले जीवन यहाँ हेरेका छौँ, मानिसहरू देखेका छौँ, मानिसहरू बाहेक पनि हामीले जनावरहरू देखेका छौँ होइन, पक्षीहरू देखेका छौँ, अब बाँकी कुरा त सुनेका छौँ मात्र होइन, देवी देवताहरूलाई हामीले भेटेका छैनौँ, नर्कमा वासीहरूलाई हामीले भेटेको छैनौँ, प्रेत लोकमा उत्पन्न भएकाहरू भनेको हामीले देखेका छैनौँ, सुनेका मात्र छौँ, अनुमान मात्र गर्छौँ। कसैको विश्वास छ भन्ने विश्वासमा मात्र सीमित भयो, कसैको विश्वास छँदै छैन त्यो पनि विश्वासमै मात्र, आफ्नो धारणा मात्रै भयो, यथार्थ बोध गरेकोहरू धेरै कम छ अथवा बिरलैकोटि कोही कोही व्यक्तिमा मात्रै यस्तो दृष्टिहरू साँच्चैकै छर्लङ्ग देख्नेहरू उत्पन्न हुन्छन्। तर प्रायः जसो हामी साधारण जनमानसको चाहिँ के भन्दाखेरि आफूले सुनेको आधारमा, आफूलाई आफ्ना पुर्खाहरूले भनेको आधारमा, आफ्नो गुरुहरूले भनेको आधारमा, आफ्नो मान्यजनहरूले भनेको आधारलाई नै एउटा आधार मानी विचार सम्प्रेषण गरेर त्यो विचार लिएर अगाडि जीवन बढाइरहेका हुन्छौँ, बढाइरहेका छौँ। त्यस्तै गरी यो पायासी नामको राजामा चाहिँ कस्तो दृष्टि रहेछ भन्दाखेरि परलोक भन्ने छैन, मरिसकेपछि प्राणीहरू देवलोकमा उत्पन्न हुने पनि होइनन् र राम्रै कर्म गरोस् या नराम्रो कर्म गरोस् त्यसको फल छैन भन्ने यस्तो किसिमको विचारधारा लिएर बसेका रहेछन्। त्यो समयमा सेतव्यमा बस्ने ब्राह्मणहरूले चाहिँ एकजना श्रमण गौतमको शिष्य श्रावक श्रमण कुमार काश्यप 500 महान भिक्षुहरूको साथमा कोसल देशमा चारिका गर्दै सेतव्य नगरमा आइपुग्नु भएको छ र सेतव्य भन्ने ठाउँको उत्तरतिर बसिरहनु भएको छ, सिंह पावन भन्ने ठाउँमा बसिरहनु भएको छ भन्ने कुरो थाहा भएपछि उहाँ कुमार काश्यपलाई, उहाँ चाहिँ पण्डित हुनुहुन्छ, मेधावी व्यक्ति, बहुश्रुत, धेरै सुन्नुभएको, बुद्धका ज्ञानहरू श्रवण गर्नुभएको, कल्याणभाषी, कल्याण हुने, अरूलाई उपकार हुने चिज भाषण गर्ने, धर्मदेशना गर्ने व्यक्ति हुनुहुन्छ। वृद्ध पनि हुनुहुन्छ, उमेरले पनि पाको हुनुहुन्छ र अरहन्त हुनुहुन्छ भन्ने कुरो उहाँको चाहिँ प्रताप, उहाँको कीर्ति फैलिएको रहेछ। भगवान बुद्धको जीवनकालमा भगवान बुद्धको प्रताप त थियो नै, उहाँ सँगसँगै उहाँको ज्ञान लिएर आफूले पनि ज्ञान बोध गरी अरहन्त हुनुभएका र अरूलाई ज्ञान दिनलाई छर्लङ्गसँग बुझाउन सक्नेहरू धेरैजना शिष्यहरू हुनुहुन्थ्यो क्या। त्यस्तो शिष्यहरूमध्ये एकजना भिक्षु कुमार काश्यप भन्ने हुनुहुँदो रहेछ र उहाँसँग पनि बुद्धको शिष्य हो, तर उहाँसँग 500 जना भिक्षुहरू सँगसँगै हिँडिरहेका छन्, जो महान भिक्षुहरू, जो मार्ग लाभ गर्नुभएका भिक्षुहरू नै हुनुहुन्थ्यो। त्यो मध्ये पनि कुमार काश्यप भन्ने कस्तो भिक्षु हुनुहुँदो रहेछ भन्दाखेरि धर्मदेशना पनि प्रष्टसँग दिन जानेको, त्यहाँबाट उमेरले चाहिँ अलिक पाको, हामी कुरा सुन्दाखेरि भर्खरको यङ मान्छेको कुरा सुन्नुभन्दा पनि अलिकति पाको मान्छेको सुन्न चाहन्छौँ नि प्रायः, किन भन्दाखेरि अलिक अनुभव भएको व्यक्तिहरू भनेको, पाको व्यक्तिहरू, अनुभव भएको व्यक्तिहरू। भर्खरको कलिलो मान्छेले भने उसलाई केही थाहै छैन, न उसले जीवन भोगेको छ, न उसले, ऊ त त्यत्तिकै बोलिरहेछ, कसैले भन्यो होला, उसले सुन्यो होला अनि भनिरहेछ, जस्तै सुगाले जस्तो काम गरिरहेछ। भर्खर भर्खरकोले बोल्दाखेरि त्यस्तो देखिन्छ क्या। कुनै पनि ठाउँमा त्यस्तै हो, भर्खर भर्खर सिकेर जानेर आएकाहरू एकैचोटि मैले यस्तो उस्तो गरेँ भनेर अभिमान गर्नु हुँदैन क्या। समय बिताइसकेपछि, धेरै वर्ष बिताइसकेपछि त्यो अनुभवले हामी चाहिँ के हुन्छ भन्दाखेरि झन् झन् परिपक्व हुँदै आउने हो नि। त्यसैले उहाँ वृद्ध पनि हुनुहुन्थ्यो र अरहन्त हुनुहुन्थ्यो। फेरि अरहन्त भनेपछि अब फेरि अर्को जीवन छैन, यही जीवन अन्तिम देहधारी, चित्त निर्मल भइसकेको, भित्र न लोभ छ, भित्र न क्रोध छ, न मोह छ, साफ गरिसक्नु भएको क्या, पूर्ण रूपमा शुद्धि भइसकेको। यस्तो शुद्धि भइसकेको व्यक्ति अरहन्त हुनुहुन्छ, पण्डित हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँको प्रताप यस्तो चलेको रहेछ। हामी पनि कहिलेकाहीँ सुन्छौँ नि, कोही आउनुभयो भने, कसैले काहीँ कार्यक्रम भयो भने फलाना नामको भिक्षु आउनु भएको छ, फलाना नामको भिक्षुनी आउनु भएको छ, होइन, ल फलाना नामको गुरु आउनु भएको छ, फलाना नामको यस्तो यस्तो नाम चलेको लामा आउनु भएको छ, रिम्पोचे गुरु आउनु भएको छ भनेपछि मान्छेहरू दौडेर सुन्न जान्छ कि जाँदैन? त्यसरी नै प्रताप हुनु र नहुनुमा, होइन, नाम चलेको नचलेको फरक हुन्छ। त्यसरी यहाँ कुमार काश्यप भिक्षुको पनि एकदम नाम फैलिसकेको रहेछ र उहाँ चाहिँ सेतव्य भन्ने चाहिँ ठाउँमा आउँदाखेरि आफ्नो नगरमा आयो यस्तो ज्ञानी गुणी व्यक्ति भन्ने थाहा भएपछि त्यहाँ भएका ब्राह्मणहरू, गृहपतिहरू, गृहस्थ व्यक्तिहरूको जमात जम्मा भएर उत्तर दिशातिर उहाँ भएतिर जान निस्कनु भयो। त्यस समयमा यो पायसी भन्ने राजा दिउँसो आराम गर्नको निमित्त घरको माथिल्लो तल्ला कौसीमा बसेर हेरिरहनु भएको रहेछ। अनि यसो हेर्दाखेरि एक हुल मान्छेहरू आइरहेछ, गइरहेछ, कहाँ गइरह होला भनेर लाएर आफ्नो एउटा मन्त्रीलाई बोलाउनु भएछ। ए मन्त्री, यो ब्राह्मण गृहपतिहरू उत्तरतिर गइरहेछन्, यो कहाँ गइरह हुन्, एकचोटि बुझेर आऊ त भनेर पठाउनु भएछ। गएर बुझ्न जानुभयो। अनि उहाँहरूले भन्नुभयो, हामीले श्रमण गौतमको श्रावक श्रमण कुमार काश्यप अहिले सेतव्यको उत्तरपट्टिको सिंह पावनमा बसिरहेको छ भनेर थाहा पायौँ। उहाँ पण्डित व्यक्ति, मेधावी व्यक्ति, बहुश्रुत, कल्याणवासी, वृद्ध र अरहन्त हुनुहुन्छ भन्ने शब्द उहाँको कीर्ति हामीले सुनेका छौँ। त्यसैले उहाँको दर्शन गर्न हामी जाँदैछौँ भनेर उत्तर दिनुभएछ। त्यसपछि यो पायसी राजाले त्यो खबर पाइसकेपछि ल त्यसो भए त्यो ब्राह्मण गृहपतिहरूलाई भन्नु कि मेरो पनि यस्तो दृष्टि छ कि परलोक भन्ने छैन, मलाई लाग्दैन परलोक भन्ने छ, यही मात्र लोक हो। मलाई लाग्छ कोही पनि प्राणीहरू देवलोकमा उत्पन्न चाहिँ हुँदैनन्। मलाई लाग्छ राम्रो गरोस् या नराम्रो जे कर्म गरे पनि केही पनि फल छैन भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ मलाई पनि निवारण गर्नु छ, यो विषयमा मलाई पनि बुझ्नु छ, म पनि आउँछु भनिदिनु भनेर अनि सँगसँगै जानुभएछ श्रमण कुमार काश्यपको दर्शन गर्न। अब त्यसपछि यो पायासी नामको चाहिँ राजा सहित ब्राह्मणहरू, गृहपतिहरू कुमार काश्यप भिक्षु बस्नुभएको ठाउँमा वरिपरि पुग्नुभयो, नमस्कार प्रदक्षिणा गर्नुभयो। कसैले आफ्नो नाम, म फलाना नामको, म फलानाको छोरा, म फलाना ठाउँको भन्नुभयो, आफ्नो पद, आफ्नो नाम, गोत्रहरू भनिसकेपछि सबै बसे। बसिसकेपछि अनि त्यहाँबाट पायासी नामको चाहिँ राजाले कुमार काश्यपलाई प्रश्न गर्नुभयो, हे काश्यप भिक्षु, मलाई परलोक छैन, देवलोकमा उत्पन्न हुने प्राणी पनि छैन र राम्रो नराम्रो कर्मको फल छैन भन्ने दृष्टि राख्ने म व्यक्ति हुँ भनेपछि कुमार काश्यप भिक्षुले भन्नुभयो, यस्तो मान्छे त मैले अहिलेसम्म भेटेको छैन, यस्तो मान्छे अहिलेसम्म मैले देखेको छैन, जसले परलोक भन्ने पनि छैन भन्छ, जसले मरिसकेपछि देवलोकमा उत्पन्न हुने पनि छैनन् भन्छन्, र जसले राम्रो नराम्रो कर्मको फल छैन भन्ने यस्तो व्यक्ति अहिलेसम्म मैले भेटेको छैन र तपाईँको दृष्टि यस्तो रहेछ भन्ने मैले थाहा पाएर म त अचम्मित छु। अब ठिकै छ, त्यसो भए म तपाईँलाई केही कुराहरू भन्छु, केही कुरा उपमा दिएर सुनाउँछु, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् भन्नुहुन्छ कि। अब प्रश्न उत्तरहरू हुन्छ। कुमार काश्यप भिक्षुले भन्नुहुन्छ, हे राजन, म तपाईँलाई सोध्छु, जस्तो तपाईँलाई लाग्छ कि चन्द्रमा र सूर्य भन्ने यो लोकमा छ कि परलोकमा छ भनेर सोध्नुहुन्छ। यिनीहरू देउता हुन् कि मान्छेहरू हुन्, यसमा तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुभयो। अनि राजाले उत्तर दिनुभयो, हे काश्यप भिक्षु, यी चन्द्र र सूर्य त यो लोकमा त छैन, त्यो अर्कै लोक हो, त्यो परलोक नै हो। यो इहलोक भनेको यो लोक भयो, यो लोक चन्द्र र सूर्य त यहाँ छैन नि त, पृथ्वीमा छैन नि त, चन्द्र र सूर्य परलोकै हो। अनि चन्द्र र सूर्य के देउता हुन् कि मानिस हुन्? मानिस त होइन, तिनीहरू देउता हुन्, यिनीहरू देउता हुन् भनेर उत्तर दिनुभएछ। अब यो मिथ्या दृष्टि अब अहिलेसम्म पनि कायम छ। कसै कसैले सकारात्मक रूपमा यसलाई लिनु पनि सकिन्छ हामीले कुनै कुनै बेला। भनेको मतलब के हो भन्दाखेरि चन्द्रमालाई हामीले देउता भनेर पूजा गर्ने चलन छ नि, सूर्यलाई देउता भनेर पूजा गर्ने चलन छ होइन। अब सूर्य भनेको चाहिँ नक्षत्र, चन्द्रमा भनेको उपग्रह हो खास त होइन, र पृथ्वी भनेको ग्रह हो। यो संसारमा चाहिँ जो पिण्डहरू छ, अब विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि एउटा ठुलो आगो चाहिँ बलेको जुन त्यसबाट टुक्रा टुक्रा भएर निक्लेको होइन, यो सूर्य भन्ने जो नक्षत्र तारा हो, त्यो तारा हो, त्यहाँबाट चाहिँ टुक्रा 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 निक्लेको चाहिँ यो पृथ्वी होइन, बृहस्पति, शुक्र, राहु, यो केतु भन्छ नि, यिनीहरू यो ग्रहहरू त्यहाँबाट निक्लेका टुक्राहरू हुन् र त्यसको पनि फेरि टुक्रा टुक्रा भएर निक्लेकोहरू चाहिँ उपग्रह। जस्तै चन्द्रमा भनेको के हो भन्दाखेरि हाम्रो जो पृथ्वी मण्डल छ, यो पृथ्वीमा फनफन चक्कर लगाइरहेको एउटा पिण्डलाई चाहिँ चन्द्रमा भनेको हो क्या। त्यस्तो चन्द्रमा हाम्रो पृथ्वीमा चाहिँ एउटा मात्र छ, अरू अरू ग्रहमा धेरै धेरैवटा छ क्या। जस्तै बृहस्पति भन्ने ग्रहमा हेर्नुभयो भने धेरैवटा चन्द्रमा छ, उसको एउटा मात्र चन्द्रमा होइन, धेरैवटा टुक्रा टुक्रा त्यो बृहस्पति वरिपरि घुमिरहेछ। यसरी ग्रहको वरिपरि घुम्नेलाई उपग्रह भन्छ है। जस्तै यो चन्द्रमा। अनि ग्रह भनेको चाहिँ के हो भन्दाखेरि फेरि तारा वरिपरि घुम्ने के। जस्तै सूर्य भनेको एउटा त्यो तारा हो, नक्षत्र, त्यसको वरिपरि घुम्ने जस्तै पृथ्वी बृहस्पतिहरू चाहिँ ग्रह हो। अब यस्तो एउटा यो सौर्यमण्डल हो। हामी अहिले जुन संसारमा बसिरहेछौँ, हामी जुन पृथ्वीमा बसिरहेछौँ, पृथ्वीलाई अझ विस्तृतमा जाने भने यो सौर्यमण्डलमा हामी बसिरहेछौँ। यस्तो सौर्यमण्डलहरू त कतिवटा छ, कतिवटा छ, कतिवटा छ भन्नुहुन्छ भगवान् बुद्ध। अहिलेको मोडर्न साइन्सले के भन्यो भन्दाखेरि हो पृथ्वी मात्र होइन, मङ्गल ग्रह पनि छ भनेर मङ्गल ग्रहसम्म पनि अब अन्तरिक्ष यानहरू पठाए। चन्द्रमामा पनि मान्छेहरू समेत नील आर्मस्ट्रङ भन्ने व्यक्ति नै त्यहाँ चन्द्रमामा पुग्नुभयो, त्यहाँबाट फेरि फर्किनु भयो। यसरी विज्ञानले पनि खोजी गरिरहेछ क्या, यो पृथ्वी मात्र होइन, बाहिर पनि कहीँ लाइफ छ कि, अन्य ग्रहमा पनि जीवहरू छ कि, अन्य ग्रहमा पनि एक्जिस्टेन्स छ कि। अनि बेला बेलामा के सुनिन्छ भने एलियन्सहरू आउँछ भन्छ नि। एलियन्स भनेको चाहिँ हाम्रो पृथ्वीका प्राणी होइन, अरू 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 ग्रहमा अन्य अन्य क्षेत्रमा भएका प्राणीहरू जो चाहिँ हाम्रो पृथ्वीमा आएर उनीहरूले चाहिँ अनुसन्धान गर्न आएको, खोजी गर्न आएको। जस्तै हाम्रो पृथ्वीबाट पनि मान्छेहरूले के गरेछन्, वैज्ञानिकहरूले यान पठाएर मङ्गल ग्रहमा खोजी गर्न जान्छन्, त्यहाँ पानी छ कि छैन, त्यहाँ जीव छ कि छैन, त्यहाँ जीवन बस्न लागेको छ कि छैन। बस्न लागेको भइदिया भए त अब यो अध्यात्मले के भन्छ, मान्छे मरेपछि त्यो लोकमा जान्छ भन्छ, यहाँ त जिउँदै त्यो लोकमा जाने कुराहरू भइरहेको छ कि अहिले। अहिले विज्ञानले होइन, अब भविष्यमा पृथ्वी बस्न लागेको भएन भने अन्तरिक्ष यान पठाउँदै चन्द्रमामा बस्न मिल्यो भने चन्द्रमामा ट्रान्सफर हुनु बेर छैन। अहिले काठमाडौँको मान्छे तानसेन आए जस्तो होइन, तानसेनको मान्छे इन्डिया गएर बस्या जस्तो, इन्डियाको मान्छे अमेरिकामा गएर बस्या जस्तो, भोलि पर्सि यस्तो पनि बेर छैन कि स्पेसमा ट्राभल गरेर अर्को ग्रहमा गएर लाइफ त सम्भावना भयो भने यही लाइफमा पनि मान्छेहरूले गर्न सक्लान्। तर पहिला पहिलाको चाहिँ वैज्ञानिकहरू भनेको ध्यानीहरू, योगीहरू, उहाँहरू पनि वैज्ञानिकै थियो, यहीँ बसेर अर्को लोकमा पुगेको कुराहरू कति हामी पढ्न पाउँछौँ, हो कि होइन? यहीँ बसेको छ मौगल्यान, यहीँ हुनुहुन्छ यही लोकमा, तर उहाँ चाहिँ आफ्नो ऋद्धि बलले घुम्दै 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 कुन कुन लोकमा भनेको कुन कुन ग्रहमा कुन कुन ठाउँमा जीवन छ त्यहाँ गएर घुमेर त्यहाँ हेरेर आएको कुराहरू कति सङ्ग्रहित छ होइन। अब भगवान् बुद्ध यहीँ बसेपछि त्रायतिंश भुवनमा गएर आफ्नो आमालाई चाहिँ अभिधर्म देश गरेर आउनुभयो भने मतलब अन्य ठाउँमा देवलोक पनि अन्य अन्य ठाउँमा पनि एक्जिस्टेन्सको कुराहरू योगीहरूले त ध्यानमा बसेर धेरै सय वर्ष अगाडिदेखि नै गरे, तर प्रमाणित रूपमा वैज्ञानिकहरूले देखाउन मिल्ने गरी प्रयास गरिरहेछन् भन्ने कुरा गरेको थियो। त्यस्तै गरी यहाँ के भन्नुभयो भन्दाखेरि चन्द्रमा सूर्यलाई हामीले देउता मान्ने चलन छ। किन भन्दाखेरि चन्द्र र सूर्य नभए भए हाम्रो लाइफको सम्भावना छैन कि। 5-7 दिन सूर्य नउदाउँदाखेरि कति मान्छेहरू मर्छन्, हो कि होइन? पूर्णिमामा समुद्रमा छाल आउने तरिकै अलगै है, औँसीमा अलगै, मतलब त्यो धेरै टाढा छ, तर त्यसको प्रभाव पृथ्वीमा बसेका प्राणीहरूमा, पृथ्वीमा बसेका मानिसहरूमा, पृथ्वीमा भएका चिज वस्तुहरूमा छ क्या। त्यो सूर्यको जुन घाम आउँछ त्यो घामले हाम्रो लाइफलाई कति प्रभावित पारिरहेछ। चन्द्र र सूर्य नहुनासाथ त अब केही समय त हिमट गरौँला, अब पानीबाट बिजुली निकालेर उज्यालो बनाउँला होइन, त्यसपछि हामी चाहिँ एसी राखौँला, तताउँला, त्यो कति बेर चल्छ। जुन नेचुरल सधैँ जति दिए पनि नसकिने त्यो बाहर आइरहेको सौर्यमण्डल जो सूर्यको जुन शक्ति हो त्यसको अगाडि त हामीले निकालेको शक्ति भनेको त त्यो हात्तीको अगाडि एउटा जिरा भने जस्तो पनि हुँदैन होइन। त्यस्तो अनि हामीले चाहिँ मान्छेहरूमा के भयो त भन्दाखेरि जसले गुण लागेको छ उसलाई हामीले भगवान मान्ने चलन छ क्या, हाम्रो देउता मान्ने चलन छ। हामी गाडीलाई पूजा गर्छौँ, विदेशीहरूलाई अचम्म लाग्छ होला, यो साइकललाई पनि पूजा गरिरहेछ, मोटरसाइकललाई पनि पूजा गरिरहेछ, गाडीलाई पनि पूजा गरिरहेछ, पागल भयो यिनीहरू भनेर सोच्ला उनीहरूले। तर पागल भएको होइन, हामीले गुणलाई स्मरण गरेको क्या। हे गाडी, तिमीले मलाई यहाँबाट त्यहाँसम्म पुर्याउनलाई सहयोग गर्यो, त्यसले तिमीलाई धन्यवाद भनेर त्यो धन्यवाद भावनामा आदर सत्कार गरेको, अनि देउता जस्तो त्यो भयो। त्यस्तो किसिमको चन्द्रमा सूर्यलाई पनि हामीले धन्यवाद दिँदाखेरि देवी देउता छ। अब हिन्दू दर्शनमा त अब सूर्य नै कहिलेकाहीँ प्रकट भएको होइन, चन्द्रमा नै प्रकट भएको देवी देउता नै हो भनेर मान्ने त चलन छ। तर बौद्ध धर्ममा चाहिँ चन्द्र र सूर्यलाई पनि यो देउतै हो भनेर मान्ने गरेको त देखिएको छैन। तर त्यो पिण्ड हो जसप्रति हामी आभार चाहिँ प्रकट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यसैले त्यो चन्द्रमा सूर्यलाई चाहिँ मान्नु, धन्यवाद दिनु भनेको नराम्रो चिज होइन। अब यहाँ राजाले भन्नुभयो चन्द्रमा सूर्य यो लोक त होइन, परलोकै हो, र यिनीहरू मान्छे त होइन, मानिस हो त, मान्छे त होइन, देउताहरू हो भनेर भन्नुभएछ क्या। त्यसपछि कुमार काश्यपले त्यो पायासी राजालाई भन्नुभयो, त्यसो भए हे राजा, हे राजन, तपाईँले भन्नुभयो अनुसार नै पनि त परलोक भन्ने त छ रहेछ नि, देवलोक भन्ने पनि त छ रहेछ नि, भनेपछि देवलोकमा उत्पन्न हुने प्राणीहरू पनि हुने भयो र राम्रो नराम्रो कर्म गरे अनुसारको फल प्राप्त गर्ने पनि हुने भयो होइन र भनेर भन्छ क्या। त्यो उत्तर दिइसकेपछि फेरि राजाले भन्छ, हे काश्यप भिक्षु, तपाईँले यस्तो भन्नुभए तापनि मलाई चाहिँ परलोक छ भन्ने कुरामा विश्वास लाग्दैन। मलाई प्राणीहरू मरिसकेपछि देवलोकमा उत्पन्न हुन्छन् भन्ने कुरामा पनि विश्वास लाग्दैन, राम्रो नराम्रो कर्मको फल छ भन्ने कुरा पनि विश्वास छैन भनेर भन्नुभयो। त्यसपछि फेरि कुमार काश्यप भिक्षुले भन्नुभयो, हे राजा, तपाईँले कुन कारणले गर्दा यस्तो धारणा राख्नुभयो? कुन कारणले? हेर्नुहोस्, कारण एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यो कारण भन्ने चिज चाहिँ राम्रो हो क्या। हामी जे पनि विश्वास गर्छौँ, विश्वास गर्दैनौँ, लिन्छौँ, लिँदैनौँ, कारण पनि जहिले पनि खोज्नुपर्छ क्या। जसले कारण खोज्छ उसले सही उत्तर पाउँछ। कारण नखोजिकन उसले भने हो त्यसैले मैले विश्वास गरेँ, उहाँले भनेको थियो त्यसैले मैले विश्वास गरेँ, त्यसरी मात्र गर्न थाल्यो भने हामी सही ठाउँमा पुग्दैनौँ क्या। जहिले पनि कारण नै खोज्नुपर्छ। भगवान् बुद्धले पनि म किन, कसरी कसरी संसारबाट चाहिँ दुःख निवारण गर्न सकिन्छ त्यो कारण नै खोजी गर्दा गर्दा त्यो कारण पत्ता लगाइसकेपछि आश्रव क्षय ज्ञान, प्रतिसमुत्पाद ज्ञान लाभ गरेपछि बुद्ध हुनुभयो। त्यो ज्ञान भनेको पनि के ज्ञान भन्दाखेरि कारणले कार्य उत्पन्न गराउँछ। हामीले जस्तो कारण बनाउँछौँ त्यस्तै कार्य उत्पन्न हुन्छ। धान रोपेपछि धान नै फल्छ, त्यस्तो के। त्यस्तै जस्तो कर्म हामी रोपन गर्छौँ, शरीरले, वचनले या मनले जस्तो कर्म हामी गर्छौँ त्यही कर्म अनुसारको फल आउँछ। जबसम्म त्यो रोप्ने काम भइरहेको छ तबसम्म फल आइ नै रहन्छ। यदि केही पनि रोप्ने चिज छैन भने अब फल आउँदैन, त्यसपछि जीवन समाप्ति हुन्छ भन्ने कुरो ज्ञान प्राप्त गरेपछि बुद्ध हुनुभयो। यसरी कारण नै खोज्ने। तपाईँहरूले धेरैपटक भनिसक्यो नि, भगवान् बुद्धको सबभन्दा अग्रश्रावक भनेको सारीपुत्र भिक्षु, महाप्रज्ञा उहाँ होइन। उहाँ चाहिँ त्यो बेला उपतिस्स नामको हुनुहुन्थ्यो। सञ्जय भन्ने गुरुसँग 500 जना शिष्यहरूको बिचमा एकजना शिष्य सञ्जय भन्ने गुरुसँग ज्ञान लिँदै बसिरहनु भएको रहेछ, तर ज्ञानमा चाहिँ पूर्णता पाएको छैन। नपाएपछि एक दिन चाहिँ भगवान् बुद्धको पञ्चवर्गीय भिक्षुहरूमध्ये 5 जना मध्ये एकजना अश्वजित भन्ने चाहिँ भिक्षु नगरमा परिक्रमा गर्दै गर्दै हिँड्दै हिँड्दै आउनुभएको देखेपछि त्यो उपतिस्स नामको व्यक्तिलाई चाहिँ प्रभाव परेछ क्या। व्यक्तिको व्यक्तित्वबाट कति प्रभाव पर्छ, कस्तो प्रभाव भने अश्वजित नामको भिक्षु बाटोमा हिँड्दाखेरि पनि कस्तो शान्त देखिनुहुन्थ्यो क्या, शालीन, मानव सबै चिज प्राप्त भइसक्यो, भित्रबाट खुसी, अनुहारमा चमकता होइन, रमाइलोपना क्या। हामीले याद गऱ्यौँ भने हाम्रो अनुहारबाट पनि कति कुराहरू आइरहेको हुन्छ क्या, एक्सप्रेसन। हाम्रो फेस भनेको के हो त? हाम्रो होल बडी एन्ड माइन्डको एक्सप्रेसन हो क्या। नेचुरली प्राकृतिक रूपमा केही पनि सौन्दर्य हामी क्रिम पाउडर नदलिकन पनि यदि अनुहारबाट होइन, राम्रो भनेको मतलब जन्मले कुनै चाहिँ अब पार्ट पूर्जा मिलेर राम्रो देखिनु अर्कै अलग्गै कुरा, अर्को चाहिँ भित्रको मन शुद्ध भएर शरीरमा आनन्द भएर त्यसपछि फेसमा चाहिँ जुन एउटा प्रभावशाली व्यक्तित्व झल्किनु त्यो भनेको अलग्गै कुरा हो। जब मान्छे भित्रबाट मनबाटै प्रफुल्लित हुन्छ उसको अनुहारमा पनि आनन्दको अनुभूति महसुस गर्न सकिन्छ क्या। जो मान्छे भित्रबाटै दुखी छ, भित्रबाटै रोगी छ, भित्र मानसिक दरिद्रता छ, मानसिक रूपमा असक्षम अबलता छ, नैराश्यपना छ, निराश छ भने ऊ मान्छे जहिले पनि अनुहारबाटै भन्छौँ नि हामी, तिमी त कस्तो अनुहारै यास्रो राखेर बसेका छौ, अनुहार कस्तो छ, तिम्रो अनुहार त आज बोलेको छ नि भन्छ नि। अनुहारबाट एक्सप्रेस हुन्छ कि हाम्रो भित्र के छ त्यो फेसबाट एक्सप्रेस भइरहेको हुन्छ, पार्ट पार्टबाट, आँखाबाट, नाकबाट, मुखबाट एक्सप्रेस भइरहेको हुन्छ त्यो भित्र कस्तो छ स्थिति भन्ने कुरा क्या। अनि त्यो उहाँ भिक्षु हिँड्दाखेरि उहाँको हिँडाइ, उहाँको चाहिँ अनुहारमा प्रसन्नता, हामी खर्चेरी ध्यान बस्दाखेरि प्रसन्न हौँ भन्छ नि, कहिले प्रसन्न भएको छौँ हामी विचार गर्नुपर्छ। कहिलेकाहीँ त्यो हामीले के ज्ञान प्राप्त गऱ्यौँ खर्चेरी ध्यान बसेर भन्दाखेरि फोहोरबाट पनि शुद्ध वस्तु निस्कन सक्ने रहेछ, हो, दुर्गन्धित ठाउँबाट पनि सुगन्धित वस्तु निस्कन सक्ने रहेछ। प्रायः त हामीलाई के लाग्छ, निराश हुन्छौँ क्या हामी, म त यस्तै हो, मैले योभन्दा बढी प्रगति गर्नै नसक्ने हो कि, मेरो जीवन यति नै हो कि, अब मलाई सबै ढोकाहरू बन्द भयो कि, झ्याल ढोका बन्द भयो, यति मात्रै हो कि भन्ने निराश हुन्छ नि। त्यस्तो हुनु पर्दैन भनेको नि त। फोहोरमा त पोखरीमा त कमलको फुल उत्पन्न भइरहेछ, गनाउने पोखरी भनेर हामीले हेरेको ठाउँमा त शुद्ध बास्नादार फुल फलिरहेछ भने हामी किन निराश हुने, यही सम्भावना रहेछ नि भनेर भित्रबाट प्रसन्नता ल्याएको क्या, आहा सम्भावना रहेछ, म निराश हुँदिनँ भनेर भित्र सम्भावना देखेपछि अनि प्रसन्नता आउँछ क्या, आनन्दको अनुभूति हुन्छ, हर्षित हुन्छ क्या हामी। त्यो हामीले ध्यानमा पनि त्यो कुरा गरेको कहिलेकाहीँ हामी साँच्चैकै ध्यानमा डुबेर हामी हेर्नुपर्छ क्या है। कहिलेकाहीँ त अब आर्टिफिसियली गर्ने पनि चलन छ, अब कहीँ कहीँ चाहिँ ल अब हाँसौँ भनेर हाँसेछ, त्यो आर्टिफिसियल, तर आर्टिफिसियलले फेरि रियालिटीमा लाने प्रयास गरिन्छ क्या। पहिला चाहिँ आर्टिफिसियली हाँसो हो, तर आर्टिफिसियल हाँसोलाई चाहिँ सबैले हेर्दा हेर्दा साँच्चैकै त्यो हाँसोमा परिणत हुन्छ। किनभने हाँसिसकेपछि हाम्रो अनुहारको कैयौँ मसल्सहरूको एक्सर्साइज हुन्छ, भित्रबाट मन खुस हुन्छ, भित्र दबिएर रहेको गाँठोहरू फुक्छ भनेर यस्तो अभ्यास गर्ने। कहीँ कहीँ त रुने पनि गराइन्छ क्या। रोएपछि मुख्य कुरो के हो भन्दाखेरि हामीसँग भित्र दबिरहेको चिजलाई ननिकालेसम्म त्यो गाँठो भित्रै छ, बाहिर बाहिर मात्र मसँग छैन छैन भनेर मात्र देखाएर कामै भएन क्या। अनि त्यसलाई कसरी निकाल्ने? रुन मन लागेको छ भने रुने, हाँस्न मन लागेको छ भने हाँस्ने, नाच्न मन लागेको छ भने नाच्ने, खेल्न मन लागेको छ भने खेल्ने। भित्र जुन छ नि त्यो फुकाल्नको लागि हामी चाहिँ यो गर्नुहुन्न, यसो गर्नु हुँदैन एकदमै। म चाहिँ गीत पनि गाउँछु है। अस्ति एउटा चाहिँ मैले युट्युबमा अपलोड गरेँ क्या एउटा गीत, एकजना मैले नाम थाहा छैन, च्याङमे भन्ने एकजना मान्छे, अब च्याङमे भन्दाखेरि चाइनिज होला जस्तो लाग्यो, च्याङमे भने यो क्या हो यो गुरुजी गीत गाइरहेछ यो मान्छेहरू लेख्छ क्या। अनि त्यो गीत चाहिँ मैले डिलिट चाहिँ गरिदिएँ, किनभने मान्छेहरूले चाहिँ फलो गरिरहेछ, मान्छेहरूले चाहिँ धर्मदेशना सुन्न मन लागिरहेछ भने ठिकै छ, ठिकै लाग्यो। तर गीत गाउनु मन लाग्छ भने किन नगाउने? ध्यान बस्ने मान्छे भनेर सधैँ ध्यान मात्रै बसिराख्नु पर्ने, ध्यान बस्ने मान्छे भनेर खेल्न नहुने, खेल्ने नि किन नखेल्ने, स्विमिङ पनि गर्न जाने, पानीमा खेल्दाखेरि कति रमाइलो हुन्छ, हुन्छ कि हुँदैन? तपाईँहरू पनि स्विमिङ पुलमा जानुहोस्, लाज लाग्छ भने अलि लामो लामो आजकल पाउँछ क्या ड्रेस लाउने, पानीमा डुबेर हेर्नुहोस् न कति रमाइलो छ। त्यो डुबेर रमाइलो हुनु पाउने जुन यो नेचरमा छ, हाम्रो भैरवा मात्र हिजो मात्र समुद्रको छाल आउने पोखरीको उद्घाटन भइसक्यो। अब समुद्रको छालमा एकछिन पस्न जानु परेन, बरु महिला महिला मित्रहरू मिलेर जानुहोस्, पुरुष पुरुष मित्रहरू मिलेर जानुहोस्, त्यो पानीमा एकछिन डुबेर हेर्नुहोस् कति आनन्द आउँछ, शरीरमा रिल्याक्सेसन फिल हुन्छ। त्यो गर्नुपर्छ क्या। त्यो गरेर के हुन्छ र? आफूमा भएको गाउन मन लागेर हुन्छ, अरूले के भन्छ भनेर बोली नै फुटिरहेको हुँदैन, गीतै निकालिरहेको हुँदैन, किन नगाउने, गाउनुहोस्। भित्रको निकाल्नुपर्छ क्या हामीलाई। जति खुल्ला हृदयले निकालेर त्यसलाई फालिन्छ त्यति भित्र चाहिँ हलुको हुन्छ क्या, मन पनि हलुको हुन्छ, शरीर पनि हलुको हुन्छ। त्यसपछि चङ्गा जस्तो, मन चङ्गा शरीर चङ्गा, क्या आनन्द, आकाशमा उडो उडो जस्तो लाग्छ, अनि आउँछ नाचो नाचो जस्तो लाग्छ, भन्ने चाहिँ अनि तरङ्गभित्र आनन्दको अनुभूति आउँछ। त्यो ल्याउनुपर्छ, दबाएर राख्ने होइन कि। त्यसैले अनुहारमा चाहिँ त्यो देखेपछि अश्वजितको प्रभावशाली, ओहो विश्वमा अरहन्त भनेको व्यक्ति यस्तै हुनुपर्छ भन्ने लाग्यो क्या उपतिस्स नामको व्यक्तिले। अनि गएर सोध्नुभयो, तपाईँ को हो, तपाईँको गुरु को हो, तपाईँको ज्ञान के हो, कसरी तपाईँ यसरी आनन्दित हुन सक्नुभएको, प्रफुल्लित हुन सक्नुभएको, कसरी तपाईँ यस्तो भन्दाखेरि म त भर्खर भर्खर प्रव्रजित भएको हो, मेरो गुरुको शरणमा गएको हो, मैले धेरै ज्ञान त बुझेको छैन, तर मेरो गुरुको शिक्षा भनेको ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागत हेतु तेषां च यो निरोधो एवं वादी महाश्रमणो भन्नुभएको के यति हो। त्यो भनेको ये धम्मा हेतु प्रभावा, जति पनि धर्म छ, जति पनि यो हामीले जे पनि देखिरहेका छौँ, जति पनि भइरहेछ, यी सारा चिज हेतु भनेको कारणले उत्पन्न भइरहेको भनेको ये धम्मा हेतु प्रभावा, यो कारणले उत्पन्न भइरहेको। ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागतो आह, उहाँले भन्नुहुन्छ कुन हेतुले के भयो भन्ने कुरो भन्न सक्ने जान्नुभएको मेरो गुरु। ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागतो आह, तथागतले भन्नुहुन्छ हेतुको कारणले उत्पन्न हुन्छ। हेतु तेषां चाहिँ यो निरोध हो, कुन कारणले निरोध गर्न सकिन्छ भन्ने कुरो पनि जान्नुभएको। कारण मात्र होइन कि जस्तै रोग लाग्यो भनेर मात्र भन्न सक्ने होइन कि त्यो रोगको औषधि के हो, खाएपछि कसरी स्वस्थ हुन्छ पनि भन्न सक्ने डक्टर भनेको क्या। हामीले जाँदाखेरि डक्टरले भन्नु ल तपाईँलाई त यो रोग लागेछ भन्यो भने रोग मात्र लागेछ भनेर भन्नु त ठुलो कुरा होइन नि त। रोग लागेछ भनेर भन्यो पनि अनि यो रोगको यो औषधि खाऊ, खाइसकेपछि निको हुन्छ भनेर खुवाएर निको पार्न सक्यो भने बल्ल त्यो डक्टर पक्का डक्टर भयो। त्यस्तै गरेर भगवान् बुद्धले कारण मात्र भन्ने होइन, त्यो कारणको निवारण, यो संसारको यो के भइरहेछ, कसो भइरहेछ, हाम्रो जीवन के भइरहेछ, कसो भइरहेछ, किन भइरहेछ, सबै कारण थाहा भएको र त्यो कारणलाई कसरी शुद्धि गर्ने र कसरी त्यो कारण पूर्ण रूपमा चाहिँ निरुद्ध गरेर संसारबाट सधैँको लागि चाहिँ बुद्धत्व प्राप्ति, निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने कुरो बताउन सक्ने गुरु मेरो बात, मेरो गुरुको शिक्षा चाहिँ यो हो भनेर भन्नुभएको क्या। त्यसैले के हो त कारण, त्यो कारण नै सम्यक जुन कारण सहितको ज्ञान भएको हुनाले बुद्धको धर्मलाई संसारभरि आज चाहिँ वैज्ञानिक धर्म भनेर भनेको हो। नो ब्लाइन्ड बिलिफ, अन्धविश्वास होइन, भनेको आधारमा होइन, अनुभवको आधारमा, आफ्नै अनुभवले बताउनु भएको। 2-3 हप्ता अगाडि यहाँ प्रवचन गर्दा मैले एउटा प्रवचन दिएको थिएँ बुद्धको बारेमा चाहिँ के भन्नुभयो त उहाँले भन्दाखेरि उहाँ आफू सो अनुभव गरेर मात्र बताउनुहुन्छ। यत्तिकै अरू फिलोसोफरहरूले जस्तो जीवन यस्तो होला त्यस्तो होला भनेर कल्पना मात्र होइन, आफूले देखेर जे देख्छ त्यही बोल्नुभएको त्यस्तो अनुभवीय व्यक्ति चाहिँ गुरु, मेरो गुरु बुद्ध हो, उहाँको मार्गमा म हिँडिरहेको हो भनेर एकजनाले भन्नुभएको 2 हप्ता अगाडिको प्रवचनमा मैले भनेको थिएँ। त्यस्तो के भगवान् बुद्धले चाहिँ त्यो कन्सेप्ट होइन, त्यो रियालिटी हो भनेको के। कन्सेप्ट भनेको धारणा त जे पनि राख्न सक्छ, हामीले पनि विचार गर्न सक्छ कि यहाँ पनि देवी देवताहरू अहिले वरिपरि घुमिरहेको होला, त्यो हाम्रो विचार मात्र हुनसक्छ। तर बुद्धले भन्नुभयो भने चाहिँ हो, ऊ यहाँ एकजना फलाना नामको देवता यो लोकको यहाँ आइरहेछ भनेर ठ्याक्कै भन्छ कि भगवान् बुद्धले। उहाँले देखेर भन्ने, हामी चाहिँ अनुमान लाएर हुनसक्छ, नहुन पनि सक्छ, त्यो गेस मात्र भयो क्या। तर बुद्धको लागि चाहिँ त्यो रियालिटीमा उहाँले देखेर हेरेर ओह यो आइरहेछ, हेर यस्तो भइरहेछ ठ्याक्कै भन्न सक्यो, छर्लङ्ग आफूले देख्ने र कारण नै उहाँको चाहिँ। त्यस्तै नै यहाँ के भइरहेछ त प्रश्न सोद्धाखेरि पनि, हे राजन के कारणले तपाईँलाई यस्तो धारणा छ त कि परलोक भन्ने पनि छैन, होइन, कि देवलोकमा पनि उत्पन्न हुन्नन्, फेरि राम्रो नराम्रोको फल पनि छैन भने तपाईँलाई के कारणले यस्तो विचार आयो त मलाई भन्नुहोस् भनेर सोधेछन्। सोधिसकेपछि राजाले पनि कारणसहितै भन्नुभयो, हे काश्यप भिक्षु, मसँग धेरै मित्र ज्ञातिहरू छन् जो हिंसा पनि गर्छन्, चोरी पनि गर्छन्, व्यभिचारी पनि गर्छन्, झुट पनि बोल्छन्, कडा वचन पनि बोल्छन्, चित्त दुखाउने गरी पनि बोल्छन्, व्यर्थको बोली पनि बोल्छन्, लोभी पनि छन्, ईर्ष्या गर्छन्, क्रोधी छन्, त्यस्तै गरेर मिथ्या दृष्टि पालेर बसेका छन्। त्यस्ता व्यक्तिहरू जब चाहिँ बिरामी हुन्छ, बुढो हुन्छ, म गएर भेट्न जान्छु क्या। म गएर भेट्न जाँदाखेरि उनीहरूलाई म भन्छु, हेर तिमीहरू हिंसा पनि गर्ने, चोरी पनि गर्ने आदि आदि मिथ्या दृष्टि 10 अकुशलमा लिप्त भएकाहरू, अब तिमीहरू चाहिँ संसार त्याग गरेर जाँदैछौ, तिमीहरूले एउटा काम गर्नु। मैले सुनेछु बुद्धका शिष्यहरू बुद्धहरूले के भन्नुहुन्छ भन्दाखेरि यस्तो खराब कर्म गरेपछि नरकमा पुग्छ भनेर भन्छ। त्यसैले तिमीहरू मरेर गइसकेपछि नरक पुग्यौ भने मलाई आएर भन्न आउनु, उनीहरूले भनेको कुरा साँचो हो कि होइन, मलाई खबर दिन आउनु भनेर म भन्छु। तर त्यसरी मरेर गएकाहरू अहिलेसम्म मैले कतिजनालाई भनिसकेँ, न आफू आए न दूतहरूलाई पठाए कि यस्तो चाहिँ हिंसा गरेर, चोरी गरेर, व्यभिचारी गरेर, झुट बोलेर हामी नरकमा पुग्यौँ भनेर कसैले भन्न आएको छैन, कसैले भन्न लगाएको पनि छैन। त्यसैले म यो धारणा राखेर बसिरहेको छु कि परलोक भन्ने पनि छैन, देवलोक भन्ने पनि छैन, राम्रो नराम्रो जे गरे पनि त्यसको फल छैन भनेर भन्नुहुन्छ। त्यसपछि उहाँलाई सम्झाउनुलाई काश्यप भिक्षुले भन्नुहुन्छ, हे राजन, त्यसो भए म तपाईँलाई एउटा प्रश्न सोध्छु। एकजना एकदम नामु चोर छ, यति सबको चोर्दै हिँड्छ, तुरुन्तै चोरिदिन्छ, चोरेकै थाहा हुँदैन, चोरेर उसले चाहिँ नगरमा सबैलाई दुःख दिएको छ। यस्ता मान्छेलाई राजा तपाईँले चोर समात्न लाग्नुभयो र समातेर ल्यायो भने, समातेर ल्याइसकेपछि उसलाई दोरीले बाँधेर ल्यायो, अनुहारमा पनि छोपेर ल्यायो, किनभने उसलाई हेर्नु पनि देखाउनु पनि नआउने खालको यस्तो डेन्जर, अरूलाई देख्यो भने फेरि बदला लेला भन्ने त्यस्तो त्यस्तो भएको त्यस्तो चोर तपाईँले ल्याउनु भयो, ल्याएर उसलाई ल यस्ता चोरलाई अब मृत्युदण्ड दिइदेऊ, उसको शिर काट भनेर भन्नुहुन्छ तपाईँले। मार्न लाग्दाखेरि, काट्न लाग्दाखेरि त्यो चोरले के भन्छ भन्दाखेरि, अब मेरो एकजना साथी छ, ऊ पनि चोर्दैछ, अब म त मर्न लाएँ, उसलाई गएर मैले चोर्ने काम गर्नु हुँदैन है, चोर्यो भने त यसरी मर्नुपर्ने रहेछ भनेर म एकचोटि भनेर आउँछु भनेर त्यो चोरले तपाईँको सेनापतिहरूलाई तपाईँलाई भन्यो भने के तपाईँलाई त्यो चोरलाई छोड्नुहुन्छ भनेर सोध्छन् क्या। छोड्दिनँ, उसलाई त मारिदिन्छु, त्यस्तालाई कहाँ छोड्छु भन्छ क्या। अनि त्यस्तै हो, जसले कुकर्म गर्यो, पाप कर्म गरेर नर्क गइसकेपछि त्यहाँ चाहिँ नर्कवासीमा गइसकेपछि त्यहाँकोहरूले एकचोटि म खबर दिएर आउँछु भनेर त्यहाँबाट उम्किन पाउँछ त भनेर यसरी एउटा उपमै उपमा बुझाउनु खोजेको छ क्या यहाँ। तर पनि केही न केही लजिकल छ कि छैन उपमा। एउटा चोरलाई अब मार्ने नै भइसक्यो, उसले गएर चोर्नु हुँदैन भनेर आउँछ भन्नेमा त उसको कुरा त अब सुन्नेवाला छैन, उसलाई मार्छ। त्यसरी नै यहाँबाट चाहिँ खराब कुकर्म गरेर मृत्यु भएर नर्कमा गएकाहरूलाई म एकचोटि खबर गरेर आउँछु भनेर कसैले पठाउँदैन, त्यो भोग गरेर त्यहीँ ऊ चाहिँ मर्नुपर्छ, बस्नुपर्छ भनेर चाहिँ भन्नुभयो। फेरि भन्नुभयो, तपाईँ यस्तो भन्नुहुन्छ तर मलाई अझै पनि विश्वास छैन। अब यस्तो विश्वास नहुने विश्वास दिलाउने कुराहरू 40-50 वटा छन्, आज हामीसँग यति कुराहरू गर्ने टाइमै छैन, तर अब एउटा दुईवटा भन्छु अनि त्यसपछि सघाउँछु है। अनि राजन, तपाईँ के कारणले यस्तो दृष्टि पालिरहनु भएको छ भन्दाखेरि फेरि उहाँले भन्नुभयो, यो संसारमा मैले प्राणी हिंसा नगर्ने, चोरी पनि नगर्ने, व्यभिचारी पनि नगर्ने, झुट पनि नबोल्ने, यस्तो 10 कुशल पालन गरेका व्यक्तिहरू पनि छन् जो बुढो भएर मर्ने बेलामा म गएर भन्छु तपाईँहरूले एकदम सुकर्म गर्नुभएको छ, कुशल कर्म गर्नुभएको छ, तपाईँहरूले सुकर्म गर्नुभएको हुनाले जस्तै बुद्धले र बुद्धको शिष्यहरूले भन्नुभयो जस्तै तपाईँ देवलोकमा उत्पन्न हुनुभयो भने मलाई आएर एकचोटि भन्न आउनुहोस् कि म देवलोकमा उत्पन्न भएको छु यो सुकर्म गरेको कारणले भनेर म भन्छु, तर अहिलेसम्म कसैले आएर मलाई भन्न आएको छैन भन्छ। फेरि हेर्नुहोस्, तर अहिलेसम्म मलाई कसैले आएर भन्न आएको छैन। राम्रो कर्म गरेर गएकोहरू पनि तपाईँ हामी पनि कहिले विचार आउँछ भने हाम्रो पनि कतिजना बितेर गइसक्नु भयो नि, उहाँहरू खोइ त भन्दाखेरि त अब ठुल्ठुलो गुरुहरू पनि भन्छ खोइ त खबर गर्न आएको। त्यसमा चाहिँ एउटा यहाँ नभएको तर हामीले बुझ्नुपर्ने एउटा के छ भन्दाखेरि हाम्रो मनको डाइमेन्सन र देवी देवताको डाइमेन्सन, माइन्डको डाइमेन्सन एउटै भयो भने मात्र हामीले हेर्न सक्छ कि। त्यो कुरो मैले तपाईँहरूले पहिला भनिसकेको छु। एउटा प्रसङ्ग छ, असङ्ग भन्ने एकजना चाहिँ आचार्य महायानी भिक्षु, उहाँ चाहिँ मैत्री बोधिसत्वको भक्त हुनुहुन्थ्यो। मैत्री बोधिसत्वको मन्त्र जप गर्नुहुन्थ्यो क्या।
अनि मन्त्र जप गर्यो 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 गर्दा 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 12 वर्ष मन्त्र जप गर्दाखेरि पनि मैत्री बोधिसत्वको दर्शन पाएन। 12 वर्ष मन्त्र जपिसक्यो मैत्री बोधिसत्वको, तर पनि दर्शन दिने होइन। भएपछि अब यो मन्त्र सन्त्र जप पनि छोडिदिन्छु भनेर जपमाला पनि फालेर बाहिर निक्लिनु भयो। अनि यसो हेर्दै गर्दाखेरि एउटा ठाउँमा के कस्तो दृश्य देख्यो भन्दाखेरि उहाँले दुईवटा पोखरी छ, एउटा पोखरीमा पानी भरिभराउ, एउटा पोखरीमा खाली। एउटा सानो चराले के गर्दो रहेछ भन्दाखेरि पानी भरिभराउ भएको पोखरीबाट एक थोपा पानी लिएर आउँदो रहेछ, पानी नभएको पोखरीमा एक थोपा पानी राख्दो रहेछ। फेरि उडेर जाने, फेरि त्यो भएको पोखरीबाट एक थोपा ल्याउने, नभएको पोखरीमा एक थोपा राख्ने। अनि यो के गरेको भन्दाखेरि त यो पोखरीमा पानी भरिभराउ छ, यसमा छँदै छैन, त्यसैले बराबर गर्न लागेको अरे। एउटा चराले एक थोपा पानी ल्याएर त पोखरीमा बराबर गर्ने आँट गर्छ भने मैले मैत्री बोधिसत्वलाई चाहिँ सिद्ध गर्ने आँट गर्नु पर्दैन भनेर फेरि ब्याक भएर फेरि जप गर्न थाल्छ। फेरि जप गर्दा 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 वर्षौँ वर्ष बितिसक्यो, वर्षौँ वर्ष बितिसक्यो, दर्शन पाउने नै होइन, मैत्री बोधिसत्व आएकै होइन। फेरि यस्तो होइन रहेछ यो भनेर फेरि पनि चाहिँ जप सप गर्न छोडेर बाहिर निक्लिन्छ। बाहिर आएर हेर्दाखेरि त एउटा कुकुर एउटा चाहिँ भुइँमा चाहिँ परिरहेछ। कुकुरमा चाहिँ एउटा ठुलो घाउ छ, उसलाई घाउ लागेको छ। घाउमा हेरेको त त्यहाँ किरा परिरहेछ, घाउमा स्याउ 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 किरा चलिरहेछ। त्यसपछि असङ्ग बोधिसत्वलाई के भयो भन्दाखेरि यो कुकुरलाई बचाउनु पाए हुन्थ्यो भन्ने भावना भएछ। कुकुरलाई बचाउनु त किरा निकाल्नु पर्यो, फेरि किरा निकाल्यो भने किरा मर्ने भयो, एकदम नाजुक एकदम कमजोर किरा हुन्छ भनेर। अनि उहाँले के गर्नुभयो अरे भन्दाखेरि उहाँसँगको त्यो करुणा हो, आफ्नो जिब्रोले किरा निकाल्नु भयो अरे। किनभने सबभन्दा हाम्रो शरीरको सफ्ट चिज भनेको जिब्रो हुन्छ, अनि जिब्रोबाट हातले निकाल्यो भने किरा मर्छ भनेर उहाँले चाहिँ जिब्रोले चाहिँ एउटा निकाल्ने राख्ने, फेरि निकाल्ने, त्यस्तो गर्न थाल्नुभयो। त्यो गर्दा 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 एकछिनपछि त्यो कुकुर चाहिँ मैत्री बोधिसत्वमा परिणत भयो। त्यो कुकुर चाहिँ मैत्री बोधिसत्वको रूपमा प्रकट भयो। भइसकेपछि यसो हेर्दा मैत्री बोधिसत्व। अनि असङ्ग बोधिसत्वले भन्नुहुन्छ, तपाईँको जब मैले 12 वर्ष गरेँ, फेरि पनि गरेँ, तपाईँ कहिले दर्शन नदिने, अहिले आएर बल्ल मलाई दर्शन दिइरहनु भएको छ तपाईँले। कम्प्लेन अब आउँछ नि होइन, कम्प्लेन गरेछन् आफ्नै गुरुको सामना। गरिसकेपछि अनि मैत्री बोधिसत्वले के भन्नुभयो त्यो बेला, हेर असङ्ग, तिमीले जुन दिन पहिलोपटक एकपटक मात्र मलाई सम्झाएको थियो, मेरो मन्त्र जप गरेको थियो, त्यही बेलादेखि म तिमीसँग छु भन्नुभयो। तिमीले एकपटक मन्त्र जपेदेखि नै म तिमीसँग छु, हरेक क्षण क्षणमा, हरेक वर्ष वर्षमा, 12 वर्ष 13 वर्ष, अहिले पनि हरेक क्षणमा म तिमीसँगै छु। तर अहिले तिमीले मलाई देख्ने भयो, किनभने तिमीले जप गर्दा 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 तिम्रो मन यति सूक्ष्म भयो। हेर्नुहोस्, जप पनि एउटा तरिका हो कि, त्यसैले आफ्नो मार्ग हो। मन्त्रयानीहरू प्रयोग गर्छन्, थेरवादीमा प्रयोग गर्दैनन्। मन्त्र भनेको जप्नु हुँदैन, मन्त्र भनेको आवश्यक छैन भन्छन्, तर महायानी वज्रयानीहरू मन्त्रयानीहरू प्रयोग गर्छन्। मन्त्र जप गर्दा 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 हाम्रो मन्त्र चाहिँ के हुन्छ, त्यो तन्मय एउटैमा त्यो वृत्ति हुँदा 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 तपाईँहरूले याद गर्नुभएको छ, हामी त खर्चेर ध्यान बस्छौँ, त यो सर्ट छ, एकदम सर्ट, जप गर्ने त 5 मिनट पनि हुन्न होला। त त्यही कन्टिन्यू गर्दै गर्दै गयो भने हाम्रो मनको वेभ हुन्छ नि एउटा, सूक्ष्म सूक्ष्म हुँदै हुँदै जान्छ क्या। ओम मणि पद्मे हुँ भन्दा भन्दा ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, एउटै तालमा जानुभएछ जानुभएछ, घर पनि याद छैन, भोलि भरे के गर्ने नि याद छैन, जस्ट अहिले कन्सन्ट्रेट मन्त्रमा छ। ओम मणि पद्मे हुँ, मन्त्र मन सूक्ष्म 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 हुँदै जान्छ क्या। अनि एकछिन के पनि नजप्नु भन्दाखेरि त कस्तो शान्त आनन्दको अनुभूति हुन्छ नि हामीलाई। मन्त्रको प्रयोग गरेर हामीले मनलाई शान्त गर्नुतिर लग्यो, त्यो सम्भव छ भनेर प्र्याक्टिकली हामीले गरेको कुरा अहिले तपाईँहरूलाई भने। अब त्यहाँ पनि के भयो भन्दाखेरि एकपटक मन्त्र जप्दाखेरि म तिमीसँग थिएँ, तर त्यो बेला मलाई तिमीले देख्न सकेका थिएनौ, किनभने तिम्रो मन एकदम डल माइन्ड भन्छ। त्यसको मतलब हाम्रो मन पनि अहिले कस्तो छ भन्दाखेरि यो डल छ क्या। जस्तै म उदाहरण दिन्छु नि तपाईँहरूलाई, यो हातमा पनि कति ब्याक्टेरियाहरू हुन्छ क्या, यहाँ सूक्ष्म जीवहरू हुन्छ, तर हाम्रो आँखाले देखेको छैन नि। तर हामीसँग एउटा म्याग्निफाई गर्न सक्ने होइन, यसलाई 1000 टाइम्स, 10,000 टाइम्स यसलाई मल्टिप्लाई गर्न सक्ने हामीसँग एउटा माइक्रोस्कोप भएको भए माइक्रोस्कोपले ट्याक्क हेऱ्यो भने त्यहाँ ब्याक्टेरियाहरूको लाइफ पनि हेर्न सकिन्छ होला कि। त्यस्तै गरेर हामीले नदेख्यो भन्नेमा छैनौँ भन्ने होइन क्या, हामीले देख्न नसकेको भनेर बुझ्नुपर्छ भनेको कि। मैत्री बोधिसत्वले भन्नुभयो तिम्रो मन यस्तो थियो जस्तै हाम्रो यो बाह्य आँखा जस्तो खालको थियो त्यो बेला, अब तिमीले जप गर्दा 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 इलेक्ट्रोन माइक्रोस्कोप जस्तो तिम्रो चाहिँ मन भइदियो, बल्ल तिमीले देख्यौ। म त त्यही थिएँ तर तिमीले देखेको थिएनौ, तर अहिले तिमी देख्ने स्थितिमा पुग्यौ, तिम्रो मन यस्तो सूक्ष्म भयो, यस्तो करुणावान भयो, तिमी कुकुर नमरोस् पनि इच्छा छ, किरा नमरोस् पनि इच्छा छ, कति करुणा तिमीसँग आइसक्यो मन्त्र जप गर्दा गर्दा पनि। त्यसैले तिमीले मलाई देखेनौ। नपत्याए तिमीले मलाई कानमा बोकेर एकछिन नगर परिक्रमा गर्नु भन्छ होइन, कानमा बोकेर नगर परिक्रमा गर्न जान्छ। मान्छेहरूले के देख्छ, हात यस्तो गरेर मात्र देख्छ, कुकुर देख्दैन। नगरमा भन्छ ए के गर्नुभयो तपाईँले भनेर हात यस्तो गरेर आउनु भएको छ, बोल्नु भएको छैन, चुपचाप लाग्दै अगाडि हिँड्दैछ, के पनि छैन। हात यस्तो गरेपछि मान्छेहरूले त पागल भयो कि भन्ने हुन्छ नि त, तर उहाँले त देखिरहनु भएको छ। त्यसपछि अनि जाँदाखेरि कसैले देखेको छैन, ओ हो रहेछ गुरुले भनेको त, म कुकुर बोकिरहेको छु, म मैत्री बोधिसत्वले बोकिरहेको छु, तर कसैले देखिरहेको छैन। यो देख्नलाई त त्यस्तो आँखा चाहिने रहेछ, त्यस्तो सूक्ष्म मन चाहिने रहेछ, त्यो एउटा लेभल चाहिने रहेछ भन्ने थाहा पाउँदै गयो। र एक ठाउँमा पुगिसकेपछि एकजना बुढी आइमाईले के भन्नुभयो भने, ए बाबु यो घाउ लागेको चाहिँ कुकुरलाई किन बोकेर आएको भनेको छ क्या। त्यसपछि झन् उहाँलाई चाहिँ प्रश्न भयो। अब उहाँले त मैत्री बोधिसत्वको रूपमै देखिसकेको छ, तर एकजना बुढी आइमाईले कुकुरको रूपमा देख्नुभयो भने अरूले के पनि देखेको छैन। भने मतलब देख्नको लागि साँच्चै कि त्यो सूक्ष्मतम सूक्ष्म आँखा चाहिने रहेछ, त्यो भित्रको चाहिँ अन्तर्चक्षु चाहिने रहेछ, त्यो विकास गर्नलाई चाहिँ टाइम लाग्दो रहेछ भन्ने कुरोमा विश्वास भयो कि। कुरा बुझ्नुभयो नि। त्यसैले मैले यहाँ भन्नु खोजेको केही चिज गरिरहेछौँ तर देखेको छैनौँ भन्नेमा त्यो भएको छैन भन्ने कुरा होइन। यो हाम्रो लागि एउटा मनोबल हो, जुन राम्रो गरिरहेछ त्यसमा निरन्तर लाग्नु। अहिले तुरन्तै फल नआउन सक्छ, समय लाग्न सक्छ, अझ टाइम लाग्ने हुनसक्छ, तर त्यसको फल आउँछ आउँछ, गरेको चिज के पनि खेर जाँदैन। अब त्यस्तै गरी यहाँ के भन्नुहुन्छ भन्दाखेरि, अब मैले राम्रो कर्म गरेकोहरू पनि देखाएको छु, त्यस्ताहरूलाई गएर म भन्छु तिमीहरू मरेर गइसकेपछि जहाँ जान्छौ त्यहाँबाट देवलोकमा उत्पन्न हुन्छ। यदि बुद्धले भनेको सही हो भने, बुद्धले भन्नुभएको सही हो भने, बुद्धले शिष्यहरूले भनेको सही हो भने तपाईँहरू देवलोकमा उत्पन्न हुनुपर्छ। देवलोकमा उत्पन्न भयो भने फर्केर आएर मलाई भन्न आउनुहोस् एकचोटि, सुकर्म गरेर हामी देवलोकमा उत्पन्न भयौँ भनेर भन्दाखेरि पनि अहिलेसम्म कोही पनि आएको छैन, मलाई कसैले आएर मलाई भनेको छैन भनेर भने। यसमा मैले यो थप एउटा तपाईँलाई के कुरा राखेको भन्दाखेरि यहाँ आएर भन्नै आए पनि हामी सुन्न सक्दैनौँ भनेको के कुरा बुझ्नुभयो नि। अहिले त्यो उच्च डाइमेन्सनमा भएको अर्को डाइमेन्सन, हायर डाइमेन्सन, सूक्ष्म सूक्ष्म भएको देउता कोही आएर मलाई आएर यहाँ कुरा सुनाउनु आए पनि उहाँले चाहिँ बोल्छ होला, मैले सुन्न सक्दैन कि, किनभने मेरो डाइमेन्सन यस्तो ग्रस छ, डल छ कि म त्यो सूक्ष्म सूक्ष्म कुरा सुन्नै सक्दैन। तर मेडिटेसन बसेर गयो भने के हुनसक्छ भन्दाखेरि ध्यान बस्दै बस्दै हामी मनलाई सूक्ष्म बनाउँदै बनाउँदै गयो भने फेरि त्यो देवी देउतालाई देख्न सक्ने पनि हुन्छ। त्यो देवी देउताको लेभलसँग कम्युनिकेसन गर्न सक्ने क्षमता पनि आउँछ। त्योभन्दा नि अझ माथि पनि देवी देउताको पनि धेरैवटा लोक छ नि त, 31वटा लोक त बुद्धले भन्नुभएको छ। अब त्यो डिफ्रेन्ट डाइमेन्सनमा भएको देवी देउताहरूमध्ये यदि हाम्रो मेडिटेसन बस्दा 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 भनौँ न 10 लेभलको डाइमेन्सनभन्दा सूक्ष्म भएर हाम्रो गयो भने त्यो 10 लेभलको देउताले हामीलाई देख्दैन, हामीले त्यो देउतालाई देख्छौँ। यो कुरा चाहिँ मलाई एकजना दाइले, मलाई गुरु पनि मान्छु, उहाँ चाहिँ साधक हो, उहाँले मलाई भन्नुभएको थियो। एकजना ओम कृष्ण श्रेष्ठ भन्ने दाइ हुनुहुन्छ, एकदमै साधक हो, राम्रो साधक। जीवनमा चाहिँ त्यस्तो साधकहरू मैले कमै भेटेको छु। साधना गर्ने कि पुरै खानपिनमा संयमदेखि लिएर जप तप ध्यानहरू अहिलेसम्म त्यस्तो गर्न सकेको छैन क्या, मैले गर्न सकेको छैन। साधना गर्नुपर्छ भनेर राति नसुती नसुती साधना गर्ने। तपाईँ हामी त छुट, हामीलाई छुट छ, मजाले राति सुत्छौँ, बिहान ध्यान गर्छौँ, साँझ बेलुकी ध्यान गर्छौँ, शनिबार एक दिन आएर ध्यान गर्छौँ, यति गर्न पनि हामी सकिरहेको छैन। यस्तो साधक छ कि यो संसारमा, यस्तो साधक हुनुहुन्छ कि जो चाहिँ नसुती नसुती पनि, नखाई नखाई पनि विभिन्न चिजहरूलाई चाहिँ त्याग गरी साधनामा लट भएर बसेको छ कि। त्यस्तो साधकले मलाई चाहिँ एकचोटि भन्नुभएको थियो, यदि हामीले साधना यस्तो प्रगाढ हुँदै गयो भने एउटा लेभलको देउता भन्दा हामी माथि पुग्यो भने हामीले देउतालाई देख्छौँ, देउतालाई हामीले देख्न सक्दैनौँ भन्नुभएको थियो उहाँले। त्यो कुरो मैले चाहिँ उहाँले भन्नु मात्र भयो हो भन्ने कुरो कसरी भन्न सक्छ भने बुद्धलाई हेर्नुहोस् न, बुद्ध पनि साधक होइन। बुद्धले चाह्यो भने अरूले हेर्न सक्छ, तर बुद्धले चाहेन भने त बुद्ध कुन कुन ठाउँमा पुग्न सक्छ देवी देउताले देख्दैन। यति सूक्ष्म बुद्ध। त्यसैले देवी देउताको पनि गुरु भनेको नि बुद्धलाई त्यो लेभलमा पुगेको क्या मान्छेमै। त्यसैले त्यो हामीले सूक्ष्मतम सूक्ष्म गरेर यो कुरा चाहिँ हाम्रो साङपा रिन्पोछेले एकचोटि भन्नुभएको थियो, हामीले के गरिरहेछौँ, हामी समथ ध्यान बस्छौँ, आनापान गर्छौँ, विपश्यना ध्यान गर्छौँ, कहिलेकाहीँ वज्रसत्व धारणी पढ्छौँ होइन, दान दिन्छौँ, यो धर्महरू सारा के गरिरहेछौँ, यो सबै गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि मन सूक्ष्म सूक्ष्म भएर जान्छ। जस्तै एउटा बत्ती बलेछ, बत्ती एउटा बलिरहेछ, तर हावा आइरहेछ भने त्यहाँ प्रष्टसँग देखिन्न नि, कहिले कताको छाया कहिले कताको छाया प्रष्ट देखिन्न। तर हावा रोकेर टक्क राख्न सक्यो भने त्यो बत्तीले उज्यालो छर्लङ्ग चारैतिर दिन्छ क्या, एकरूपताको लाइट दिन्छ। त्यस्तै गरी हाम्रो मन पनि कहिले यता छ कहिले उता छ, त्यो भइरहेको एक ठाउँमा टक्क राख्न सक्यो भने त्यसपछि उसले रियालिटी के हो त्यो यथार्थ दर्शन गर्न सक्छ भन्नुभएको थियो। त्यसैले यो कुरा चाहिँ के भन्दाखेरि अब देवी देवताहरू आएर भन्न आएको छैन भनेर यहाँ भन्नुभयो, आएकै भए पनि सुन्न सक्दैन भनेर भनेको क्या मैले तपाईँहरूलाई। तर यहाँ कुमार काश्यप भिक्षु त कस्तो छ भन्दाखेरि अब मैले त तपाईँहरूलाई जति कुरा गरेर फेरि अनुमानको भरमा फेरि गुरुले भन्यो भन्ने भरमा कुरा गरिरहेको छु नि। कुमार काश्यप भिक्षुले त त्यसरी कुरा गर्नुहुन्न, उहाँ त प्रमाणिक कुरा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ फेरि प्रष्ट बुझाउन खोजिरहनु भएको छ अनि उपमा मात्र धेरै उहाँले सम्झाइरहनु भएको छ क्या यहाँ। त्यसपछि उहाँले भन्नुहुन्छ, हेर राजन, एउटा चर्पीको उपमा दिनुभएको छ कि त्यो चर्पीमा चाहिँ अब फोहोरो छ, फोहोरोमा कोही चाहिँ अनुहार त्यहाँ भित्र चर्पीमा परेर बसिरहेछ भने उसलाई त्यहाँबाट निकालेर अनुहार सफा गरेर अनि लुगा लगाइदिएर शुद्ध वस्त्र लगाइदिएर उसलाई सुगन्ध लेपन गरिदिएर अनि रमाइलो गर्ने ठाउँमा राखिदियो भने ऊ रमाइलो गर्नेमा एकछिन भुलेर बस्छ कि फेरि चर्पीको त्यहाँ भित्र जान खोज्छ भनेर भन्छ क्या। रमाइलोमै भुल्न खोज्छ। अनि त्यहाँ भिक्षुले भन्नुहुन्छ, हेर त्यस्तै हो, जसले राम्रो पुण्य गरेछ ऊ देवलोकमा उत्पन्न हुन्छ। त्यो देवलोकमा उत्पन्न भएपछि ऊ त्यहाँ आनन्दमा बसिसकेपछि त्यो रमाइलोमा गइसकेपछि फेरि तिम्रो चाहिँ पृथ्वी लोकमा आएर कहाँ भन्न आउँछ, उपमा दिनुभएको। फेरि अब फेरि अर्को उपमा दिनुहुन्छ। अब लास्ट है, अब टाइम हामीसँग धेरै छैन। अब एउटा अर्को उपमा दिनुहुन्छ, कोही मान्छे पुण्य कर्मले ऊ देवलोकमा उत्पन्न भयो अरे। देवलोकमा उत्पन्न भइसकेपछि के हुन्छ भन्दाखेरि त्रयत्रिंश भुवनमा भएको देवी देवताको आयु भनेको हाम्रो एक वर्ष भनेको उहाँहरूको एक दिन हो, हाम्रो एक वर्ष भनेको उहाँहरूको एक दिन हो। कुरा बुझ्नुभयो? त्यो कसरी? यो पनि अब धेरै पटक मैले तपाईँहरूलाई भनिसकेको छु, रिकल गर्नुभयो हुन्छ। धम्मपदमै एउटा यस्तो प्रसङ्ग छ, एकजना महिला हुन्छ, आफ्नो श्रीमान बितिसक्यो, लगभग 50 वर्ष हाराहारीको, बिहार सफा गर्ने कि जहिले पनि, अनि जहिले पनि नाम लिने आफ्नो श्रीमानको होइन, अर्कै एकजना चाहिँ पुरुषको नाम लिनुहुन्थ्यो। अनि उहाँ चाहिँ बितेर जानुभयो। भिक्षुहरूले सोध्नुभयो, भगवान् फलाना नामको यहाँ चाहिँ महिला जुन बिहार सफा गर्न आउँथ्यो बितेछ, कहाँ गयो भनेर सोध्छ। भगवान् बुद्ध सर्वज्ञ, उहाँले जे पनि भन्न सक्यो। सोधेपछि उहाँले भन्नुभयो, त्यो महिला यहाँबाट मरेर गएर पहिला जहाँबाट आएको त्यही लोकमा गयो, देवलोकबाट आएको हो, देवलोकमै गयो। त्यहाँ जाँदाखेरि उसको श्रीमानले के भन्यो भन्दाखेरि, तिमीलाई त मैले बिहानदेखि देखाएको छैनौ नि, तिमी कहाँ गइरह भन्यो भनेर बुद्धले त्यो पिक्चर देखाएर छर्लङ्गै देखाउनु भयो क्या। भने मतलब के भने यहाँ पृथ्वी लोकमा जन्मिन आएर 50 वर्ष जिएर गइसक्दा पनि जुन लोकबाट आएको थियो देवलोकमा एक दिन पनि गएको छैन कि। बिहानदेखि तिमीलाई देखाएको छैन भने तिमी कहाँ गएर आयो? अनि देवी देवताहरूलाई जन्मिनलाई आमा बुवा चाहिँदैन, फेरि थाहा छ कि छैन तपाईँहरूलाई? देवी देवता जन्म लिनलाई आमा बुवा चाहिँदैन, मरिसकेपछि सिधै देवताको रूपमा जन्मिन्छ कि। त्यो पेटमा बसिआउनु पनि पर्दैन देवी देवताहरूलाई, खास खानु पनि पर्दैन, सास फेर्नु पनि पर्दैन। देवी देवता भनेको चाहिँ त्यस्तो लाइफमा हुन्छ। त्यो अरूपावचारको कुरा गरेको, रूपावचारमा रहेसम्म रूप हुन्छ, उहाँहरूको त मेन्टल एस्पेक्ट मात्र हुन्छ, माइन्ड मात्र हुन्छ। त्यसपछि त्यो कुरा चाहिँ त्यसैले मैले चाहिँ के भन्दाखेरि त्यो महिला एक दिन पनि नबित्दै यहाँ 50 वर्ष बितेर गइसक्यो। अघि भनेको कुराबाट पनि तपाईँहरू बुझ्नुहोस् है, पृथ्वीलाई मात्र सूर्य घुम्नलाई 365 दिन लाग्छ, त्यसैले एक वर्ष भनेको पृथ्वीमा 365 हो। तर बृहस्पतिलाई अर्कै लाग्छ, शुक्रलाई अर्कै लाग्छ। शुक्र ग्रहलाई सूर्य घुम्नलाई 365 दिन लाग्ने होइन, कसैलाई छोटो लाग्छ कसैलाई लामो लाग्छ। त्यसको मतलब त्यो यदि ग्रहमा जीवन छ भने उनीहरूको लाइफ भनेको हाम्रो जस्तो होइन। त्यसरी नै त्रायतिंश भुवनमा भएको देवी देवताहरूको लाइफ भनेको एक दिन भनेको हाम्रो एक वर्ष। अनि ऊ भर्खरै चाहिँ त्रायतिंश भुवनमा गयो, गइसकेपछि त्यहाँ पहिला त हेर्नु पऱ्यो नि के हो कसो हो। त्यहाँ बुझ्दा बुझ्दै हाम्रो जीवनमा भएको 40-50 वर्ष त बितिसकेको हुन्छ क्या। त्यो भनेको मतलब 40-50 दिन पनि गयो हुँदैन। कुरा बुझ्नुभयो? त्यो लोकमा गएर 40-50 दिन पनि बित्या हुँदैन, 100 दिन बढीमा भनौँ न, 100 दिन भनेको मतलब हाम्रो 100 वर्ष। हाम्रो आयु कति? 100 वर्ष भन्छ नि मानिसहरूको आयु। अब त्यो लोकमा उत्पन्न भएपछि उसको 100 दिन पनि बित्या हुँदैन, हाम्रो लाइफ सकिसकेको हुन्छ। अनि 100 दिन त ऊ हाम्रो सरकारमा आइसकेपछि त राज्य चलाएपछि 100 दिन चलाउनु दिनुपर्छ भन्छ, 100 दिन हेर्ने चलन छ। अब उहाँ पनि 100 दिन त देवलोकमा गएर 100 दिन त मोज मस्ती के हो भनेर बुझ्नै बिताउँछ होला। अनि त्यहाँबाट वापस आउँदाखेरि त हामी मरिसकेका हुन्छ। यहाँ उपमा दिएको के कुमार काश्यप भिक्षुले। अब त्यहाँ 10-15 दिन 40-50 दिन, अब यहाँ 80 वर्षको चाहिँ उमेरमा भएको वृद्ध हो भने त 5-10 दिन पनि बाँकी रहँदैन उनीहरूको त्यो देवी देवलोकमा। यहाँ आउनलाई आउँदाखेरि हामी मरेर बच्चा भएर फेरि अर्को जीवन अर्को जीवन आइसक्यो होला। त्यस्तो आयु त उहाँहरूको हजारौँ हुन्छ। हेर्नुहोस्, उहाँहरूको हजारौँ आयु भनेको हाम्रो लाइफको लाखौँ पटक आउनु भ्याउँछ क्या मान्छे जस्तो जीवनमा। यो कुरो मैले चाहिँ दुई तिनजनालाई एस्योर गर्नको लागि प्रमाणिक रूपमा दिएछु, तपाईँलाई पनि आज भन्छु। विशेष गरी मैले कसलाई भन्छु भने जो चाहिँ साधकहरू हुन्छ नि, देवी देवताको साधना गर्नेहरू, वृद्ध अवस्थामा पुगिसक्नुभयो। एकजना हाम्रो सुवर्ण दाईको आमा होइन, भाउजूको सासू। त्यसै मेरो एकजना चाहिँ अजी कीर्तिपुरमा हुनुहुन्थ्यो, प्राणमाया भन्ने अजी। उहाँहरूमा चाहिँ के थियो भन्दाखेरि हार्दी माता चढ्ने क्या, हार्दी माता देवी चढ्ने। अनि उहाँहरूले चाहिँ मलाई भेट्दाखेरि उहाँहरूको कस्तो प्रश्न थियो भने विशेष गरी त्यो प्राणमाया अजीले मलाई भन्ने भयो, ए कबीन्द्र, हे बाबु, जी मरे ढुङ्गा छुजिउ जी गनुनिउ जी, म विदेशी के हुने होला, म कहाँ जाने होला भनेर सोध्नुभयो क्या। अनि मैले के भने, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ जीवनमा हुँदाखेरि कति मान्छेको उद्धार गर्नुभएको छ, बच्चाहरूलाई रोग लागेको छ, तपाईँले फुकेर निको पारिदिनु भएको छ, मलाई आफैलाई याद छ। मरनासम्म गरी ज्वरो आउँदाखेरि पनि मलाई उहाँले फुकेर निको पारिदिनु भएको छ। आजकलको साइन्सले त अब अचम्म मान्छ होइन, यस्तो कुरा त कस्तो कस्तो, तर त्यो बिलिफले काम गर्ने हो कि या त्यो एक्स्ट्रा अर्डिनरी जुन माइन्ड पावर हुन्छ नि, त्यो पावर युटिलाइज गरेर काम गर्ने, त्यो साइकोलोजिकल ट्रिटमेन्ट मात्र पनि हुनसक्छ। तर शरीर र मनको सम्बन्ध कस्तो छ तपाईँहरू हेर्नुहोस्। जसको मन कमजोर छ उसको शरीरमा रोग लाग्ने सम्भावना धेरै हुन्छ। जसको शरीरमा रोग लाग्छ उसको मन कमजोर हुने सम्भावना धेरै हुन्छ। त्यसको रिभर्स उल्टो के हुन्छ, जोसँग शरीरमा रोग छ तर मन बलियो छ भने उसलाई त्यो शरीरको रोगले के पनि गर्न सक्दैन। जस्तै यो प्राणमाया जुन अजीको कुरा तपाईँले सुन्नुभयो भने 6-7वटा त उहाँ त अपरेसन नै भइसक्यो क्या। एपेन्डिक्स पनि अपरेसन, गल ब्ल्याडरको पनि अपरेसन, बच्चा त 12 जना जन्माउनु भएको उहाँले, आँखाको अपरेसन, त्यस्तो त्यो शरीरमा त कतिपटक त इमर्जेन्सीमा जाने फेरि वापस आउने, किनभने उहाँको मनको बल बलियो थियो कि। 90 वर्ष हाराहारी चाहिँ उहाँको लाइफ स्पान रह्यो। मन यस्तो बलियो कि जे भयो पनि एक दिन त उहाँको नाकबाट रगत आयो, हुँदा हुँदा नाक बन्द गर्दाखेरि आँखाबाट रगत आयो क्या, आँखाबाट, किनभने भित्रबाट जुन नेजोल्याक्रिमल डक्ट हुँदै यो पङ्क्टमबाट रिभर्स भएर आयो। त्यस्तो स्थितिमा ब्लड आउँदाखेरि पनि उहाँको आत्मबल पुरा बलियो। कतिपटक लडेर उहाँको खुट्टा फ्र्याक्चर, हार्ट फ्र्याक्चर, तर पनि आत्मबल बलियो क्या। त्यसो मन बलियो भएपछि शरीरमा भएको रोग त के गर्न नसक्ने रहेछ क्या। मन कमजोर भयो भने सबल शरीर पनि कमजोर भएर जान्छ।
त्यसैले मन बलियो बनाउनुपर्छ र अर्को शरीर पनि बलियो बनाउनुपर्छ। हामीले एक्सर्साइज गरेर योगा गरेर शरीर पनि बलियो बनाउनुपर्छ, किन शरीर बलियो भयो भने मन पनि भित्र। त्यसैले शरीर पनि महत्त्वपूर्ण छ हाम्रो लागि, मन पनि महत्त्वपूर्ण छ। दुइटै चिजलाई बनाउनुपर्छ कि हामीले, मन र शरीर दुइटै। अब बुद्धको मार्गमा मैले प्रायः के देख्छु भन्दाखेरि मनलाई शुद्ध बनाएपछि उहाँको शरीर पनि शुद्ध, शरीरको रोग पनि मनले नै शरीरलाई ठिक पार्न सक्ने अवस्था क्या उहाँको। तर हामी त त्यो लेभलमा पुगेको छैन नि, त्यसैले हामीलाई के भन्छ एक्सर्साइजहरू पनि चाहिन्छ। एक्सर्साइज गरेर हामी सिधै शरीरलाई पनि इन्टरभेन गर्नु पनि सक्नुपर्छ। र यसरी चाहिँ मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँ चिन्ता नगर्नुहोस्। किन चिन्ता नगर्नु भनेको मैले भन्दाखेरि तपाईँ चाहिँ यो हार्दिमाको साधक, हार्दिमा भनेको त देवी हो, तपाईँ मरेर गएपछि देवी त छ नि। मैले उहाँलाई कसरी सम्झाएँ, तपाईँ बित्नु भए पनि तपाईँ पो जानुहुन्छ, तपाईँको चित्त निक्लिने हो नि। तर जो देवीले तपाईँलाई साथ दिइरहनु भएको छ त्यो देवीले त तपाईँलाई अन्तराभावमा पनि साथ दिन्छ नि। कुरा बुझ्नुभयो? अन्तराभावमा पनि साथ दिन्छ नि। तपाईँको अर्को जन्म भयो भने त्यहाँ पनि साथ दिन्छ, त्यहाँ पनि सँगसँगै आउँछ, चिन्ता नगर्नुहोस् भनेको क्या मैले। एउटा सामान्य यो मान्छेको कामनाले त फेरि फेरि आउँछ भने, जस्तै कि एकजना चाहिँ बुवा साह्रै नै मन परेछ, मेरो बुवा त मलाई अर्को जन्म पनि प्राप्त होस् भन्दाखेरि त्यही बुवासँग चाहिँ छोरा भएर जन्मिने सम्भावना हुन्छ। त्यस्तै वरिपरि आउने सम्भावना त्यो मन प्रबल भइसकेपछि, मनमा इच्छा श्रद्धा भइसकेपछि सम्भव छ। आफू त त्यसरी जान सक्छ भने देवी देवताको लाइफ त यति लामो छ कि हार्दिमाको लाइफ स्पान जति छ, जहाँ जहाँ लाइफमा गयो पनि यो त मेरो साधक हो, मेरो यो श्राविका हो, मैले यो चाहिँ सिकाइरहेको मेरो भक्ति हो, भक्ति गर्ने मान्छे हो भनेपछि त उसले छोड्दैन नि भनेर मैले एस्योर गरेको क्या। हाम्रो भाउजूको आमालाई पनि एकछिन मैले भनेको थिएँ र प्राणमाया अजीलाई पनि भनेको थिएँ। त्यस्तो त्यो जन्म जन्ममा त्यसैले के भन्दाखेरि यो देवी देवताहरूको आयु लामो हुन्छ। मैले त तपाईँहरूलाई एकचोटि यस्तो पनि भनेको छु कि भगवान् बुद्धले एक दिन के भन्नु, भगवान् बुद्धको सामुमा एक दिन आएर वैश्रवण राजाले आएर भन्नुभयो, तपाईँले सिकाउने पञ्चशील धेरै यक्षीहरूलाई त मनपर्छ, कसै कसैलाई मन पर्दैन, मन नपर्नेहरूले तपाईँको भिक्षु भिक्षुणीहरूलाई एट्याक गर्न सक्छ, त्यसबाट प्रोटेक्सन गर्नुको लागि म एउटा यहाँ चाहिँ सूत्र भन्छु, म एउटा चाहिँ पाठ गर्छु भनेपछि भगवान् बुद्धले हुन्छ गर न गर्नुहोस् भनेर भन्छ। त्यसपछि भन्नुहुन्छ, अनि त्यसपछि उहाँले चाहिँ विपस्वी तथागतलाई नमस्कार भन्दै सिखी, विश्वभू, क्रकुछन्द, काश्यप, कनकमुनि, शाक्यमुनि तथागतलाई नमस्कार, धृतराष्ट्र, वैश्रवण, विरूढक, विरूपाक्ष चतुर महाराजहरूलाई नमस्कार भनेर भन्नुहुन्छ। नमस्कार गरिसकेपछि अनि मैले जुन अहिले वाक्य बोलेँ त्यो यदि वाचन गर्यो भने यक्षहरूले एट्याक गर्न सक्दैन भगवान् भन्छ। त्यसो भए त्यस्तै होस् भन्नुहुन्छ कि उहाँले, मैले अनुमोदन गरेँ भन्नुहुन्छ। त्यसैले त्यो वाक्य अहिले यहाँ पढ्यो भने अहिले यक्षहरूले हामीलाई एट्याक गर्न सक्दैन। त्यो कुरा तपाईँको त्रिपिटकमै भएको कुरा तपाईँहरूले राखेको। महायानी वज्रयानीहरूसँग त यस्तो छ, ऊ ढोका ढोकामा तारम राखेको हुन्छ, मन्त्र राखेर ट्याक्क राखिदिरहेको हुन्छ, जप सप गरेर घरभित्र भूत आउनु नसक्ने त्यस्ता प्रयोग गरेर आउँछ। तर थेरवादी ग्रन्थमै भएको कुरा तपाईँहरूले राखिदिएको, मैले थेरवादी ग्रन्थमै लेखेको छ। वैश्रवण उहाँले भन्नुभयो यो पाठ गऱ्यो भने यक्षबाट प्रोटेक्सन हुन्छ भनेर उहाँले भन्नुभएपछि अब वैश्रवण भन्ने देउता अहिलेसम्म त हुनुहुन्छ नि, 2500 वर्ष भनेको त उहाँहरूको लागि कति दिन होला, 25 दिन 30 दिन मात्र गएछ, अहिलेसम्म पनि उहाँ हुनुहुन्छ। मैले अहिले नाम लिएँ भने यहीँ आउन बेर छैन भनेको उहाँहरू, किन मेरो नाम लिएछ, भगवान् बुद्धसँग भएको घटनाको क्रम यहाँ याद राखिरहेको छ भनेपछि वैश्रवण यहाँ आएको हुनसक्छ, आउनुभयो भने नमस्कार हुनसक्छ। किनभने मनको वेगमा आउने हो नि, तपाईँको मन एकैछिनमा अमेरिका पनि पुग्न सक्छ, एकैछिन तपाईँ जुनसुकै ठाउँमा तपाईँ मन लानुहोस् त्यहाँ तुरुन्तै पुग्छ नि, मनको वेगमा आउँछ देवी देवताहरू, किनभने मनको फर्ममै हुन्छ, त्यसैले तुरुन्तै आउन सक्छ भनेको क्या। सम्झिना साथै सम्झिनु मात्र पनि कति पुण्य छ। तपाईँहरूलाई मैले धेरै पटक हामीले यो बुद्धम शरणं गच्छामि भने बुद्धलाई मात्र सम्झिराखेर पनि कति पुण्य प्राप्त हुन्छ हामीलाई। किन इनर्जी फिल्ड डेभलप हुन्छ कि बुद्ध भन्नासाथ त्यो बुद्धहरूको जुन शुद्ध इनर्जी फिल्ड सर हाम्रो वरिपरि आउँछ क्या। कैयन बुद्धहरूको इनर्जी फिल्ड छ, बुद्ध मात्र याद गर्दाखेरि पनि। अब मेरो एकजना चाहिँ मैले गुरु नै भन्नुपर्छ, यो प्राणमाया अजीको श्रीमान क्या, टेकबहादुर भन्ने चाहिँ बाजे हुनुहुन्थ्यो। पछि पछि गएर उहाँको स्मृति चाहिँ कम हुँदै गयो, तर उहाँले बुद्ध बुद्ध भन्ने चाहिँ कहिल्यै छोड्नु भएन। उहाँको त्यो मन्त्र जस्तै मुखबाट मैले पनि उहाँबाट धेरै मन्त्रहरू पनि मैले लिएछु, त्यसैले मेरो गुरु नै हुनुहुन्छ उहाँ।
अनि उहाँले चाहिँ के भन्दाखेरि बुद्ध बुद्ध भन्ने क्या। तर त्यो बुद्ध बुद्ध मात्र पनि आफ्नो स्मृति गइसक्यो, तर पनि बुद्ध भन्ने उहाँले रिफ्लेक्स आइरहेछ क्या आफसे आफ। त त्यति मात्र भन्दाखेरि पनि त्यो उच्चारण मात्र पनि कल्याणकारी छ भनेको हो। हुन त हो, बुद्धले आफूलाई पूजा नगर्नु भन्नुभएको छ, मूर्तिको पूजा गरेर हुने होइन भन्नुभएको छ, तर हो, तर बुद्धलाई सम्झिन मात्र पनि हाम्रो लागि असीम पुण्यको फल हामीलाई प्राप्त हुन्छ। त्यो इनर्जी फिल हामी फिल गर्न सक्छौँ क्या। त्यसैले हामीले चाहिँ अब बुद्ध त महापरिनिर्वाण हुनुभयो भने मतलब संसारमा कहीँ पनि देखिनुहुन्न भने मतलब संसारमा जहाँ पनि देखिनुहुन्छ। त्यो दुईवटा पाता क्या, एउटा पाताले के भन्छ कहीँ पनि छैन, अर्को पाताले सबैतिर छ। त्यसको मिनिङ त्यो हो। बुद्ध कण कणमा व्याप्त हुनुभयो, त्यसैले जहाँ पनि छ। तर जीवनमा अब मानिसको रूपमा या कुनै प्राणीको रूपमा चाहिँ उहाँ आउनुहुन्न, त्यस प्रकृतिमा एकाकार हुनुभयो। तर हामीले यो टेबलमा खोज्यो भने यहाँ पनि छ, यो माइकमा खोज्यो भने यहाँ पनि छ, बुद्ध सबतिर छ। खोज्यो कतै पनि छैन, खोज्यो यहीको यही छ। त्यो स्थिति हो महापरिनिर्वाण। बुद्धको अरूपादिशेष महापरिनिर्वाण भनेको त्यस्तो हो। तर पनि उहाँले गरेर गएको धर्मकाय अझै बाँकी छ। त्यसैले जहिले पनि बुद्धको सम्झना आउन साथ अझै पनि बुद्धको निर्माण कायको तरङ्ग पनि बाँकी छ। धर्मकायको त सदा सदा छ। अब देवी देवताको कुरा गरेर हामी कुरा गर्दाखेरि देवी देवताको आयु लामो हुने भएको हुनाले उहाँहरू हामी कति जन्म गइसकेका हुन्छौँ तर उहाँहरू हुन्छ र हरेक जन्ममा गरेको हामीले जुन उहाँहरूलाई समर्पण गरेको, उहाँहरूबाट लिएको साधनाहरू अभ्यास गरेको, भक्तिभाव गरेको उहाँहरूले कहिले छोड्दैन क्या। मानिसहरूभन्दा धेरै गुणी हुन्छ कि देवी देवताहरू। देवी देवताहरूको साथ पाएको मान्छे केही चिन्ता गर्नु पर्दैन भनेर मैले भनेको कुरा तपाईँहरूलाई चाहिँ मैले राखेको है। त्यसपछि यहाँ भन्नुहुन्छ अब त्रायतिंश देवलोकमा उत्पन्न भएको मान्छे त्यहाँ केही वर्ष त्यहीँ भुलेर बस्छ नि, कहाँ यहाँ आउँछ, तिमीलाई आएर चाहिँ सम्झाउन आउँदाखेरि तिमी मरेर गइसकेको हुन सक्छौ टाइपले सम्झाउनुहुन्छ। यस्तो यस्तो उपमा दिएर उहाँले के भन्नुभयो भन्दाखेरि यो संसारमा यो लोक मात्र होइन परलोक पनि छ। यो संसारमा मरेर गइसकेपछि देवलोकमा उत्पन्न हुनेहरू पनि छन् र यो संसारमा राम्रो कर्म गरेको पनि फल छ, नराम्रो कर्म गरेको पनि फल छ। राम्रो गर्यो राम्रो ठाउँमा जान्छ, नराम्रो गर्यो नराम्रो ठाउँमा जान्छ भन्ने कुरा उहाँले चाहिँ उपमा दिएर सम्झाउनु भयो। सम्झाएपछि पायसी नामको राजा बहुत खुसी हुनुभयो अनि भन्नुभयो तपाईँले घोप्ट्याएकोलाई उगारिदिए जस्तै, छोपेकोलाई पर्दा निकालेर देखाउनु भयो जस्तै, अँध्यारो ठाउँमा बत्ती बाले जस्तै गरी तपाईँले मलाई सम्झाउनु भयो। आजदेखि म बुद्धको शरणमा जान्छु, जहिलेसम्म म जीवमा रूपमा रहन्छु, नमरुन्जेलसम्म म बुद्धको शरणमा जान्छु, बुद्धको ज्ञानको शरण, धर्ममा शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु, मलाई शिष्यको रूपमा उपासकको रूपमा ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि उपासक भयो। उपासक भइसकेपछि ल अब तिमीले के गर्ने भन्दाखेरि दान दियो, दान दिने काम गर भनेर सिकाइदिनुहुन्छ। अनि उहाँको छोरा हुन्छ एकजना छोरा र दुईजना मिलेर उहाँहरूले चाहिँ दान दिन थाल्नुहुन्छ। अनि छोराले के भन्छ भने म पनि बाउ जस्तै हुन चाहन्छु, त्यसो भए बाउले जस्तो काम गर्छ त्यस्तै गर भनेर भनिदिन्छ। अनि बाउले दान दिन थालेछ, छोरालाई पनि दान दिने, बाउको काममा दान दिन सघाउने काम चाहिँ उहाँहरूले गर्न थाल्नुहुन्छ। र यसरी कर्म गर्दा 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 दुईजनाको अब मृत्यु हुने अवस्था आउँछ। आइसकेपछि उहाँको छोराको नाम चाहिँ मानवक रहेछ। यो पायसी भन्ने राजा मरिसकेपछि चतुर महाराजको लोकमा उत्पन्न भयो। यो चाहिँ जो छोरा छ मानवक भन्ने चाहिँ त्रायतिंश भुवन उत्पन्न भएछ। देवलोक पनि दुईटा हो कि त्रायतिंश भुवन भनेको यो चतुर महाराजहरूको जुन लोकभन्दा उच्च देवलोक हो, हेर्नुहोस्। अनि यो किन भयो भनेर सोद्धाखेरि दान दिन त सिक्यो, तर राजाले के गर्दै रहेछ, दान दिँदाखेरि फ्याँकेर दान दिने कि, दान दिँदाखेरि फालेर लिने मान्छेलाई। तर छोराले के गर्दो रहेछ, त्यही दान दिँदाखेरि सम्मानपूर्वक दान दिँदो रहेछ कि, लिनुहोस् भनेर सत्कार गरी आदर गरी। हेर्नुहोस्, त्यसैले दान मात्र दिने भनेर पनि हुँदैन, पुण्य त कमाउँछ दानले। हेर्नुहोस्, देवलोक पनि उत्पन्न गरायो। दानम विभूषणम लोके दानम दुर्गति निवारणम दानम स्वर्गस्य सोपान भन्छ नि, दानले स्वर्गस्य देवलोक पनि उत्पन्न हुन्छ। यहाँ उत्पन्न भयो। कुमार काश्यप भिक्षुले भनेको यो पायासी राजा बितेर गएर देवलोकमै उत्पन्न भयो चतुर महाराजको लोकमा, र आफ्नो छोरा चाहिँ गएर त्रायतिंश त्योभन्दा उच्च लोकमा उत्पन्न भयो। कसरी भन्दाखेरि दान त दुईजनाले दियो, तर बाउले दान दिन्थ्यो फालेर, हैन, सत्कार के पनि छैन, अनि अरूलाई दान दिन लाउने कि आफूले दान नदिने। त्यसपछि त्यसमा केही पनि गौरव छैन, दान दिएकोमा केही पनि भाव छैन, फालेको जसो गरी दान दिएको छोरालाई चाहिँ एकदम सत्कार गरी लिनुहोस्। दान दिनु भनेको दिने मान्छे ठुलो कि लिने मान्छे ठुलो भन्दाखेरि लिने मान्छे ठुलो हो क्या। लिने मान्छे भएरै हामी दान दिन पाउँछौँ, हामी मल्टिप्लाई गर्नु पाउँछ हामीलाई क्या। भिक्षुहरू हामी कहाँ आएर भोजन गर्न आउनुभयो भने, दान लिन आउनुभयो भने हामीलाई उपकार गरेर आयो त्यो। हामीले त्यसरी बुझ्नुपर्छ। दान दिन पाउनु भनेको हाम्रो मल्टिप्लाई हुने पुण्य हामीले कमाउनु पाउने हो। सङ्घ भनेको पुण्यको खानी हो। अस्तिको प्रवचन, अस्तिको शनिबार भनेको थिएँ नि, सङ्घ आउनु भनेको पुण्यको आधार हो हामीलाई। त्यसैले दान दिन पाउनु भनेको जसले लिन आएको कारणले हामी त्यो पुण्य कमाउन चाहन्छौँ उहाँहरू ठुलो, र उहाँहरूलाई के गर्नुपर्छ? मान सम्मान सहित। अब भिक्षु भिक्षुणीलाई मात्र होइन, माग्न आउनेलाई एकजना भिखारी नै किन नहोस्, उसलाई पनि सम्मान गरेर चाहिँ हामीले दिन सक्नुपर्छ आफ्नै हातले, होइन, मजाले सत्कारसहित गौरवसहित दिन सक्यो भने त्यसको पुण्य के हुन्छ त? महापुण्य। त्यही दान दिएको फल पनि फरक फरक हुने रहेछ, त्यति नै दिएको दानको फल पनि फरक फरक हुने रहेछ भन्ने कुरा बुझ्नुभयो नि। यसरी आजको धर्म प्रसङ्गमा हामीले के हेऱ्यौँ भन्दाखेरि कुमार काश्यप जस्तो भिक्षु भगवान् बुद्धको वरिपरि हुनुहुन्थ्यो, धेरैजना त्यस्तो भिक्षुहरू जो ज्ञानी हुनुहुन्थ्यो, अरूलाई बुझाउन सक्ने, बुद्धको पालोमा मात्र होइन, बुद्धको जीवन पश्चात पनि हेर्नुहोस्, नागसेन जस्तो भिक्षु निक्लिनु भयो जसले मेनेन्डर राजालाई यस्तो लजिकली सम्झाउनु भयो कि पूर्ण रूपमा राजालाई चाहिँ उहाँले चाहिँ धर्ममा परिणत गर्नुभयो। अशोक जस्तो चाहिँ चण्ड अशोकलाई धर्म अशोक बनाउने पनि भिक्षु नै थियो। हेर्नुहोस्, मान्छे परिवर्तन हुन सक्छ, सम्भावना छ, तर चाहनुपर्छ र त्यस्तै गुरुको सामिप्यमा आउनुपर्छ, त्यसपछि हामी परिवर्तन हुन सक्छौँ। अनि यहाँ पायसी नामको राजाको जुन मिथ्या दृष्टि थियो कि के भन्दाखेरि परलोक भन्ने पनि छैन, देवलोकमा उत्पन्न हुने भने होइन, राम्रो गरोस् या नराम्रो गरोस् पुण्य छैन, त्यसको फल छैन भन्ने विचारधारालाई पूर्ण रूपमा परिवर्तन, विचार मन्थन गरेर लजिकली एक्सप्लेन गरेर कुमार काश्यप भिक्षुले के गरिदिनु भयो त? परलोक भन्ने पनि छ, मरेर गइसकेपछि देवलोकमा पनि उत्पन्न हुन सक्छ, त्यति मात्र होइन पुण्य गरेको फल छ र पाप गरेको पनि फल छ भनेर उदाहरणसहित उहाँलाई सम्झाउँदा सम्झाउँदा उहाँ आफै जीवनमा एउटा उदाहरण बन्नुभयो कि बितेर गइसकेपछि उहाँ देवलोकमा उत्पन्न भयो, परलोक पनि भयो, देवलोक पनि भयो र दान दिएको पुण्यले पुण्यको फल पनि प्राप्त गर्यो। यसरी एउटा जीवन्त घटनालाई लिएर आज हामीले प्रमाणिक आधार हाम्रो विश्वास हामी पनि बढाउँ कि मरिसकेपछि हामी फेरि जन्म हुन्छ, हामीले राम्रो कर्म गऱ्यौँ राम्रो ठाउँमा जन्म हुन्छ, नराम्रो कर्म गऱ्यौँ नराम्रो ठाउँमा जन्म हुन्छ, राम्रो गऱ्यो भने देवलोक पनि हामीले प्राप्त हुन सक्छ, त्योभन्दा माथि गएर बुद्धत्व प्राप्तिसम्मको सम्भावना पनि छ साधना गर्दै गयो भने भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।
Gracias.